यो सत्सङ्गमा के छ थाहा छैन।
हजुर।
अनि साह्रै खै के निस्किन्छ, तपाईँले ख्याल गर्नुभएको छ कि नै अविनाशजी होइन?
हजुर।
त्यो सोचेर बोल्या हुँदैन नि त्यो, खै कसरी आउँछ होइन। अनि म के पछि त्यो अनुभव त आफैसँग छ होइन, तर नयाँ नयाँ अनुभव के पहिला कहिल्यै नबोलेको कुरा त्यो मुखबाट निस्किरहेछ कि। अनि मलाई चाहिँ यो कुराले चाहिँ अचम्मित पारिरहेछ कि, ए हुन्छ नि अब भन्नलाई मैले बोले जस्तो हुन्छ होइन। त्यो यो मनबुद्धि म यो मनबुद्धिले बोले होइन, अनि यो अरूलाई भनेको पनि होइन, यो पछि मैले सुन्दाखेरि त मेरै लागि भनेको, तर मेरो मुखबाट निस्क्यो होइन संयोगवश जस्तो अनुभव हुन्छ है मलाई चाहिँ।
त्यसैले त गुरुजीले गुरूक्षेत्रको त्यस्तो धेरै बयान गर्नुहुन्छ नि, धेरै सत्सङ्गमा।
हो नि, त्यही त। तपाईँ यस्तो बोल्नुहुन्छ होइन अविनाशजी, मैले रेकर्डिङहरू मैले कहिलेकाहीँ आफै रेकर्ड गर्छु कि स्क्रिन रेकर्ड गर्छु होइन,
हजुर।
तपाईँको अर्कै छ कि, त्यो कस्तो स्पष्टता छ तपाईँको होइन। मैले हुन्छ नि पछि सुन्दाखेरि चाहिँ त्यसको गहिराइमा पुग्छु कि होइन, ओ भन्ने हुन्छ होइन। अनि म आफैको आफै बोलेको नि म हुन्छ नि कसरी यो सोचेर यो म त बोले होइन, यति धेरै हुन्छ नि, यति डिपली बोल्ने मान्छे त होइन होइन टाइपको।
तपाईँ त्यस्तै प्रभावी अनि एकदम स्पष्ट हुन्छ तपाईँको पनि, मन धेरै सुन्छ, आनन्दको बाणी, एकदम शान्त सौम्य भावमा मजा लाग्छ तपाईँलाई सुन्न पनि।
अनि अब खै मलाई त थाहा छैन होइन, तर यो छुट्टै आनन्द छ कि मलाई त एउटा खै पनि यो सत्सङ्गको एकदम प्रतीक्षा हुन्छ। अनि एकदम भित्रदेखि नै हुन्छ नि, अब एकदम के भन्छ त्यसलाई, ग्रेटिट्युड भन्छ नि।
गुरुक्षेत्र, हामी त्यो गुरुक्षेत्रको कन्सेप्ट जो छ त्यो यहाँनिर प्रमाणित हुन्छ कि सत्सङ्गमा हामी जब बोल्छौँ, कुरा गर्छौँ।
हो
म पनि कतिचोटि भनौँ न अब व्यक्ति नै हो, अहङ्कार आइहाल्छ पछि, म यस्तो कसरी बोलेँ, त्यो बोल्दा बोल्दैको आनन्द अनि होइन त्यो सत्सङ्गमा त्यो जीवन्तता, त्यो भावै छुट्टै हुन्छ कि
हो नि, हो नि, एकदम एकदम एकदम। अनि यो ग्रुपमा चाहिँ अलिकता यो अनेस्टी पनि लाग्छ के हुन्छ नि, के भन्छ त्यसलाई नेपालीमा, एकदम के तपाईँको एकदम अनेस्टी पनि छ के होइन। अब अहङ्कार, हजुर एकदम अहङ्कार चाहिँ नभइकन केही छ भने हुन्छ नि त्यो स्वतस्फूर्त राख्ने होइन।
भन्नाले कस्तो
अब त्यो एउटा अनेस्टी पनि छ कि हुन्छ नि यो ग्रुपमा।
हजुर।
अनि यस्तो प्रेम भाव होइन सबै देख्छु म चाहिँ।
त्यो भाषाले गर्दा पनि हो कि हामी आफ्ना सानैदेखि होइन, जो भाषामा हामी जुन समुदायबाट आउँछ त्यो भाषा प्रयोग गर्दाखेरिको आनन्द होइन, त्यसले गर्दा पनि रस आउँछ कि।
हो हो।
के हुन्छ भन्दा हिन्दीमा सुनौँ या अन्य भाषामा सुन्दाखेरि थोरै त्यहाँ प्रोसेसिङ पनि भइरहेको हुन्छ नि त भित्र, किनकि त्यति धेरै युज टु हुँदैन नि त चित्त त्यो भाषाको लागि। हालाकि हामी हिन्दीमा त लगभग त्यस्तो धेरै पनि गर्नुपर्ने, तर पनि केही केही शब्दहरू हिन्दीका पनि के हो यो भन्ने खालको हुन्छ नि त। तर नेपालीमा चाहिँ त्यस्तो साह्रै उ नहुने अनि डाइरेक्ट जस्तो हुन्छ क्या, प्रत्यक्ष जस्तो।
हजुर। हो, हो।
त्यो पनि एउटा कारण हो जस्तो लाग्छ कि मलाई। नेपाली सत्सङ्गमा चाहिँ हामी छुट्टै खालको अनुभूति हुन्छ यहाँ, त्यो एउटा आनन्द, त्यो गुरु क्षेत्रको कृपा चाहिँ स्पष्ट देख्न मिल्छ।
त्यही त। हो,
यादवजी, इलाजी नमस्कार।
हजुर। यादवजी नमस्कार।
नमस्कार सबैलाई, सुरजजी, अविनाशजी, यादवजी।
हजुर।
नमस्कार इलाजी, कस्तो चल्दैछ, तपाईँ कहाँ पुग्नुभयो इलाजी?
नमस्कार सबैजनालाई।
नमस्कार यादवजी।
नमस्कार।
नमस्कार यादवजी।
नमस्कार।
मेरो अब यो विक चाहिँ साक्षी भावको साधना सकिन्छ हजुर। अनि अब शुद्धि के अरे, अब त्यसपछि चाहिँ आत्ममूल्याङ्कन छ हजुर।
ए हजुर।
अनि त्यही हो।
ए
यो विक चाहिँ अब मेरो लास्ट रिपोर्ट अब आज भोलि दिन्छु। अनि त्यही हो हजुर। त्यसपछि चाहिँ के हुन्छ अब त्यही आत्ममूल्याङ्कन गर्ने होला होइन हजुर?
हो, आत्ममूल्याङ्कन त्यसपछि
त्यही हो। कति टाइम लाग्छ त्यो गर्न?
लाग्दैन होला, त्यसको लागि पनि त्यहाँ यन्त्र छ, त्यसैबाट गर्ने होला होइन यादवजी?
हजुर हजुर, त्यही यन्त्रमा प्रश्न उत्तरी हुन्छ।
हजुर।
अब त्यसमा आफ्नो स्थिति लेख्ने हो।
त्यहाँ चाहिँ निष्पक्ष हुनु पर्यो अरूभन्दा पनि।
हजुर।
निष्पक्ष, इमान्दार हुनु पर्यो।
हजुर हजुर। इमान्दार त हुनै पर्यो। हजुर।
अनि आफ्नो सही स्थिति त्यसैले भनिदिन्छ मेसिनले। धेरै लाग्दैन, 10-15 मिनट जति लाग्छ।
ए ए हजुर।
प्रश्नोत्तरीहरू छन्, कति 6-7 चरण कि 10 चरण नै छ कि।
ए ए चलन हुन्छ त्यसमा नि? हजुर।
हजुर।
ए ए
त्यसमा पनि त्यो चित्तको जुन वर्गीकरण छ त्यसैको आधारमा छ क्या त्यो जो पुरानो
त्यो सबै
हजुर, किनभने मैले चित्तको भिडियोहरू खासै के पनि हेरेको छैन होइन।
सत्सङ्गमा
अब त्यही भएर फेरि त्यसको लागि चित्तको परतहरू भिडियोहरू पनि त्यसको लागि पढ्नु मतलब सुन्नुपर्ने हो।
जस्तो अब
पहिला त्यो भिडियोहरू पुरै हेर्नु, पहिला राम्रोसँग सुन्नु,
पुरा
हजुर।
अनि त्यसपछि अनि बल्ल अनि गर्नु होला।
गर्ने। ए ए हुन्छ।
त्यो आत्ममूल्याङ्कन चरणमा पनि भिडियो छन् होइन कतिवटा, त्यो त नै
छन् छन्, हजुर।
हुन्छ।
हजुर, इलाजी अनेस्ट चाहिँ एकदमै नै अनेस्ट हुनु होला, नत्र भने मेरो जस्तो सिधै सर्टिफिकेट आउँछ।
अनेस्ट त हो हजुर। हो, अनेस्ट त हुनै पर्यो है।
होइन। त्यो त गुरुजीले हेरिहाल्नुहुन्छ नि, त्यो त थाहा पाइहाल्नुहुन्छ गुरुजीले।
थाहा पाउनुहुन्छ,
कहाँको कौनो गुरु के अरे कौनो शिष्य पानीमा छ, कौनो तैरिएको छ, गुरुजीलाई सब थाहा छ।
सब थाहा हुन्छ गुरु।
हजुर, त्यही हो। अब अहिले त मैले भन्नु पर्दाखेरि कस्तो हुन्छ भने मलाई चाहिँ चित्त र म को भन्ने कुरामा चाहिँ मैले डिफ्रेन्स चाहिँ थाहा, मलाई चाहिँ थाहा भयो। अब किनभने सुरु हुनुभन्दा अगाडि चाहिँ चित्तलाई नै कसरी शान्त पार्नुपर्छ भन्नेमा एकदम लागिरहेको थिएँ होइन। अहिले चाहिँ त्यो डिफ्रेन्स थाहा भयो कि लाइक हुन्छ नि, त्यो अब के भन्ने, अब चित्तवृत्ति जुन यो मन चल्ने उठ्ने त्यो त अनुभवै रहेछ नि त, त्यो म होइन भन्ने कुरा चाहिँ स्पष्ट भयो कि भन्नाले अब त्यो स्पष्ट त भयो। अनि त्यही हो, अब चित्त चाहिँ कस्तो हुन्छ भने एकदम कम, एकदम कम भएको छ कि त्यो। अब त्यो मैले त्यस्तो भन्नु खोजेको होइन, किनभने अब त्यो धेरै मायाको कुराहरू नचल्ने भएर होला होइन। अनि एकदम एकदम पिसफुल भइरहने। अब त्यो फेरि म पिसफुल त्यो अनुभव होइन कि लाइक धेरै अब मायाको कुराहरू संसारको कुराहरू धेरै नचल्या भएर होला होइन, त्यो एकदम पिस भइरहेछ, चित्त पिस भयो कि अब के हो, तर के भन्ने अब खै त्यस्तो लाग्छ मलाई चाहिँ हजुर।
त्यही हो, चित्तले पनि त्यही
एकदम शान्त भएको छ, एकदम विचारहरू पनि एकदम कम के कहाँ कहाँ छ नि, कहिलेकाहीँ पहिला पहिलाको जस्तो अब त्यो के के भावनाहरू कहिले काहीँ देख्छ, डरहरू फियरहरू आउँछ, तर कहाँ कहाँ कुनामा आएको जस्तो हुन्छ नि देख्छ होइन, अनि त्यसमा त्यति ध्यान जाँदैन, त्यस्तो हुन्छ हजुर।
ज्ञान
पहिला पहिला चाहिँ एकदम त्यसमा डुब्थेँ, त्यसमा बहन्थेँ होइन, अब चाहिँ बिस्तारै साइडमा कहीँ कुनामा आइरहेको हुन्छ, देख्छ ए यो त यस्तो हो भन्ने हुन्छ होइन, अनि त्यसमा अब साक्षी भावमा हेर्नुपर्छ भन्ने हुन्छ नि, तर देखिन्छ कि भित्र मनभित्र देखिन्छ भने सबै। अनि विचार चाहिँ अब संसारको विचारहरू कम चल्ने भएर होला, शान्त भइरहने कि चित्त, त्यस्तो मात्र, त्यो चाहिँ एउटा मैले डिफ्रेन्स चाहिँ पाएको छु हजुर। अनि त्यो चाहिँ पहिला पहिला त चित्तलाई नै कन्ट्रोल गर्न खोज्थेँ नि त, चित्त त कन्ट्रोल हुँदै हुँदैन नि होइन। अनि त्यही भइरहेछ हजुर मेरो चाहिँ।
चित्तले नै त्यो ज्ञानको अनुसरण गर्न थाल्छ कि।
हजुर।
अनि जब ज्ञान हुँदैन तब मात्र आउँछ कन्ट्रोल गरौँ भन्ने। जब ज्ञान हुन्छ त्यस पछाडि त्यो कन्ट्रोल गर्नेवाला नै हुँदैन, त्यस पछाडि त्यो आफै त्यो शान्त हुन्छ कि।
अनि अहिले चाहिँ कस्तो हुन्छ भने हजुर, बिहान उठ्दा पनि आनन्द, त्यो मन पिस भइरहन्छ क्या।
जबसम्म
पहिला पहिला चाहिँ एकदम, अब त्यो पनि एउटा अनुभव हो, तर खै अब बिस्तारै त्यो चेन्ज फिल भएको हो कि होइन, कस्तो कि अब एकदम आनन्द भइरहने क्या त्यो, त्यस्तो हुन्छ कि खै के हो आनन्द अब।
आनन्द, तपाईँको स्वभावै आनन्द, आनन्दै भइरहने
त्यो भइरहेछ। अनि त्यही अब के के परिस्थितिहरू आइरहेको हुन्छ, त्यही हो। अब ज्ञान, त्यही ज्ञान भनेको त्यही त हो नि जस्तो लाग्छ। अब हो, अब चल्दैछु, अब हेरौँ, अब आत्ममूल्याङ्कन एकदम अनेस्ट भएर गर्छु, अब शुद्धिकरणहरू पनि गर्नुपर्ने छ। अब त्यही हो, यादवजीले भने जस्तो अलिक चरण चारमा चाहिँ अलिक टाइम लिएर गरेँ होइन, गुरुजीको चरणमा। त्यही हो, धन्यवाद यादवजी, तपाईँले पनि त्यो चरण चारमा कसरी त्यो हुन्छ नि लाग्ने, सबैजनालाई धन्यवाद है, यसरी नै मार्गदर्शन गराइदिनु भइरहेछ। अनि त्यही हो, नेपाली सत्सङ्गमा आउँदा आनन्द लाग्छ, सबै सेयर गर्न पाउँछ है।
त्यो मेरो पनि अनुभव थियो।
कुरा गर्दा।
त्यसले चाहिँ के हुन्छ भने गुरुको प्रत्यक्ष निगरानी हुन्छ कि ध्यान भइरहेको हुन्छ, अनि त्यसले एउटा ऊर्जा आइरहेको हुन्छ, आफै शुद्धिकरण हुन्छ। त्यही भएर अलि समय लगाउनु भने मैले पनि त्यही गरेको थिएँ।
सुरजले नै भन्नुभएको थियो, मेरो चाहिँ हजुर, साक्षी भएको साधनामा मेरो चाहिँ एकदम, हजुर, मेरो चाहिँ शरीरहरूमा एकदम त्यो ऊहरू त्यो भएको थियो, पेनहरू भएको थियो नि, सुरजजीले पनि भन्नुभएको थियो होइन, जस्ट लाइक अब्जर्भ गर्नु।
के को हतार छ र अब है?
अनि अहिले चाहिँ अब त्यो आफै आउने जाने रहेछ होइन, अब त्यही के त्यो भइरहेछ।
अब त्यो यस्तो नि, हामी त्यो वर्षौँ नबसेको घरभित्र पसेर सरसफाइ गर्न थालेपछि के हुन्छ होइन? त्यस्तै हुने हो। आउनु आउनु।
हजुर।
त्यहाँ पनि अब त्यो वर्षौँ ध्यान नदिएको त्यो चित्तमा गएर चेतना पुग्न थालेपछि अनि भत्किन थाल्छन् भित्ताहरू, ऊहरू झर्न थाल्छन्, कहिलेकाहीँ अलिकति अत्यास पनि लाग्न सक्छ। त्यही भएर गुरुको निगरानीमा गर्नुपर्ने भन्नुको कारण पनि त्यही हो। त्यो सबैलाई त नहुन पनि सक्छ, कसैलाई हुन्छ कसैलाई हुँदैन। त्यो भित्र आफ्नो आफ्नो त्यो चित्त संस्कार अनुसार हुन्छ त्यो चाहिँ।
हजुर, यो सबै गुरुको कृपा हो कि होइन, सबै गुरुको कृपा हो। गुरु समक्ष समर्पण हुने होइन, आफ्नो अज्ञानहरू उ गर्ने सत्सङ्गमा अहिले इलाजीको एकदम गोल्डेन के भन्छ सुनौलो समय हो कि यो।
हजुर।
हामीले एकदम एकदम मिस गरिन्छ गुरुजीसँगको सत्सङ्ग होइन। अनि एक हिसाबले अब एउटा शिष्यको हिसाबले होइन लक्की पनि हुन्छ नि, फिल हुन्छ, किनभने एक समय थियो होइन जुन हरेक हप्ता तपाईँको पब्लिक ऊ हुन्थ्यो कि प्योर एक्सपिरियन्स भन्नेमा हरेक सन्डे पब्लिक हुन्थ्यो कि सत्सङ्ग चाहिँ। अहिले चरण 3 र 4 भएकोलाई मात्र हुन्छ होइन।
हजुर।
करिब एक वर्ष चाहिँ हामीले गुरुजीको सत्सङ्ग पायौँ कि। अनि हजुर, ल एक डेढ वर्षै होला, अविनाशजीलाई पनि थाहा छ होइन।
ए, एक वर्ष, हजुर।
बोधि वार्तामा आउँथ्यो एउटा चाहिँ प्योर एक्सपिरियन्सेस भन्नेमा आउँथ्यो, इङ्ग्लिस र हिन्दीमा हरेक हप्ता होइन।
मैले गर्दा त झन् हिन्दी सत्सङ्गै हप्तामा 2 दिन हुन्थ्यो।
अँ त्यही त, म त त्यति बेला थिएन, म अलि ढिलो आएँ।
हजुर,
अनि साह्रै रमाइलो लाग्थ्यो, यस्तो रमाइलो लाग्थ्यो होइन। अहिले त्यो सम्झिँदाखेरि याद आउँछ होइन। अहिले गुरुजीको सत्सङ्ग पाउन गाह्रो छ। हुन त हामीसँग गुरुजीको त्यो आशीर्वाद होइन, गुरुजीको सङ्कल्प त्यो हमेसा छ, त्यो त फिल नै हुन्छ होइन, त्यो बाहेक अरू के नै छ र होइन। तर त्यही हो।
त्यो एउटा मानव चित्तको लालसा हो कि
हजुर हजुर।
गुरुजीसँग सधैँ साथ होस्, किनकि त्यही त हो प्रेम होइन, जहाँबाट सम्पूर्ण मिल्यो उसलाई गुमाउन अलि गाह्रै हुन्छ। तर ज्ञान यही हो, फेरि गुरुजीको शिक्षा यही हो कि गुरु पनि छैन शिष्य पनि छैन, तिमी पनि म, म पनि तिमी, तर पनि त्यो हुँदैन। जस्तो अब बुद्धले मूर्ति पूजा नगर्नु भने, तर अहिले सबैभन्दा धेरै मूर्ति बुद्धका छन्। त्यस्तै गुरुजीले त भन्नुहुन्छ होइन कि यो शरीरको पछि नलागेको, हामी जस्तै यहाँ पनि अनुभव गर्छौँ गुरूक्षेत्र, गुरुजीले नै त्यसैसँग जोड्यो, गुरुक्षेत्रमै सम्पर्क बनाऊ, त्यही हो, मैले भन्ने पनि त्यही हो, तिमी आउने पनि त्यही हो भन्नुहुन्छ नि त। तर पनि जसले त्यो मार्ग देखायो, जसले त्यहाँ पुग्नलाई सहायता गर्यो, उसको स्थानै उच्च हुने। त्यसैले त गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः भनेर त्यसै निस्केको होइन होला नि त। यसो कोही जान्ने मान्छेले, कोही अनुभव गरेकोले, त्यो रस चाखेकोले भनेको होला। सबै उही नै हो, गुरु नै हो। त्यसैले गुरुको महिमा बहुत ठुलो छ। तर त्यसको अर्थ यो होइन कि केवल गुरुको फोटोलाई माला चढाऊ होइन, गुरुको सेवा गर होइन। तर अर्थ के हो त? ज्ञान, गुरुको ज्ञान, त्यही गुरु सेवा हो। गुरुजीले भन्नुहुन्छ नि, सेवा के हो? ज्ञान प्रसार, सबैभन्दा उत्तम सेवा त्यही हो मेरो दक्षिणा भन्नुहुन्छ गुरुजीले। जसले स्वतन्त्रता दिन्छ, जसले एउटा हुन्छ नि त, धेरै जसो हामी देख्छौँ कि त्यो गुरु एउटा बैशाखी जस्तो हुन्छ कि, अनि शिष्य एउटा लङ्गडो जस्तो। तर ज्ञान मार्गै यस्तो हो जहाँ त्यो बैशाखी नै हटाइदिनुहुन्छ गुरुजीले। त्यही नै ज्ञान मार्गको सुन्दरता हो मलाई लाग्छ। कोही कोही प्रति निर्भर हुँदैन, सब मुक्त, सर्वदा मुक्त, गुरुदेखि पनि मुक्त, शिष्यदेखि पनि मुक्त। र यो खेलमा एउटा लीलाको लागि मात्र होइन, हामी मेरो गुरु भन्छौँ होइन, मान गर्छौँ, सम्मान गर्छौँ, जुन राम्रो हो, एउटा आदर्श हो। अन्त्यमा त न गुरु न शिष्य, शिवोहम शिवोहम। त्यसैले गुरु शब्द काफी छ। अनि गुरु क्षेत्र जहाँ सम्पूर्ण ज्ञान छ त्यहाँ जोडिनु नै सबैभन्दा ठुलो गुरु दक्षिणा पनि हो र गुरु के पनि हो भन्छु म चाहिँ।
यो नमस्कार।
नमस्कार शोभाजी।
यो हुन्छ नि, अब साधक लागि त सबभन्दा ठुलो त गुरु नै हुँदो रहेछ होइन, किनभने एउटा साधकलाई बनाउने पनि गुरु होइन, साधकलाई भेटाउने गुरु होइन। अनि
त्यो एउटा के कहानी आउँछ बौद्ध भिक्षुहरू होइन, त्यो मण्डला बनाउँदा कति समय लगायो अनि आफै भत्काउँछन् होला कहानी। त्यस्तै तपाईँको भनाइ।
यो हुन्छ नि अब सुन्दरी अचम्म पनि लाग्छ, अतार्किक पनि लाग्छ नि, तर कति सुन्दर छ कि होइन, यो शब्दमा कसरी बयान गर्ने होइन। अब यो एक्जिस्टेन्सियल जोक भन्छ नि, यो के भन्छ, अस्तित्वगत एउटा चुटकिला जस्तो के होइन, यसमै माया पनि यसमै छ, सत्य पनि यसमै छ होइन। कस्तो सुन्दर छ कि होइन। अब प्रेम भनौँ होइन, अब के नाम दिने, अब माया भन्यो भने माया पनि हो होइन, सत्य भन्यो भने सत्य पनि उही नै हो होइन, गुरुको तत्त्व पनि त्यही हो होइन, सबै छ कि निकै रसपूर्ण छ, एकदम प्रेमपूर्ण छ। गुरुको नाम आउँदा बित्तिकै एउटै मात्र आउँछ, ज्ञान त छँदैछ होइन, अन्तमा गएर प्रेम नै आनन्द छ कि, प्रेम नै एकदम विश्राम कि होइन, आनन्द। प्रश्नहरू गायब हुन्छन्, अलिअलि आएको प्रश्न आफैमा पुगिन्छ होइन, आफू स्वयंमै पुगिन्छ गुरुलाई सम्झिँदा पनि। हजुर इन्द्रजी नमस्कार।
नमस्कार इन्द्रजी,
नमस्कार नमस्कार सबैलाई।
नमस्कार इन्द्रजी।
नमस्कार सबैलाई नमस्कार।
केही छ कसैको जिज्ञासा, केही आफ्नो राख्नुपर्ने?
अब यहाँ अहिले सत्संग गर्दा गर्दा यति आनन्द लाग्ने होइन, अनि कहिलेकाहीँ त त्यो शब्द पनि बोल्न नमन लाग्ने जस्तो हुने कि, त्यही न आनन्द प्रेम त्यही त हो नि है, त्यस्तो आनन्द आउने।
हजुर।
अब त्यो पनि एउटा अनुभव हो। तर त्यो जुन विश्राम भन्नुभयो नि सुरजीले, आफ्नो तत्त्वमा विश्राम, आफूमा कति आनन्द छ नि होइन। अनि जब देख्छु संसारमा मान्छेहरू सबैजना हरेक सबै आफ्नो विचार आफ्नो अहङ्कारमै उनीहरूको सबैको जीवन त त्यही त हो नि होइन। सबैजना लाइक निन्द्रामा मतलब जागरुक छैन भनेको सबैजना भन्छ नि। अब हामी त हिन्दीमा सुन्छौँ धेरै, सबैजना अब मतलब अवेरनेस छैन, अवेर भएको छैन, अवेकनिङ भएको छैन, सबैजना स्लिपिङ छ भन्नुको मतलब त्यही त हो नि। सबैजना त्यही अहङ्कारलाई नै आफू सम्झेर होइन, अब त्यसमै नै उनीहरूको जिन्दगी त्यही नै छ कि होइन। अब के आफू के हो भन्ने कस्तो त्यो चाहिँ देखिन्छ क्या अहिले। कहिलेकाहीँ चाहिँ अब आफ्नै आफ्नै परिवारको मान्छेहरूलाई, आफ्नै साथीहरूलाई भनौँ जस्तो लाग्छ होइन, तर भन्न मिल्दैन किनभने सबैको आफ्नो आफ्नो एउटा यात्रा छ। सबैजना हेर्नु न, अब त्यही त हो नि, सबैजना अहङ्कारमै आफ्नो जिन्दगी चलाइरहेछ नि है। त्यही हो। अनि यो ज्ञानले चाहिँ त्यही हुन्छ क्या, अब अवेकनिङ भनेको त्यही रहेछ क्या। अब के आफू को भन्ने कुरा थाहा भएपछि चाहिँ कस्तो त्यो प्रेम आफै आउने होइन। अब त्यही हो, प्योर फिल हुने कि प्युरिटी आउनु, मतलब आफूमा एकदम के भन्ने, अब साक्षी भनेको त्यही रहेछ नि, साक्षी भाव भन्छ नि। अब एभ्री टाइम भित्र के चलिरहेछ त्यो देखिन्छ होइन, अनि अहङ्कारको वृत्ति के हो त्यो पनि देखिन्छ। त्यही हो।
मैले थोरै जोड्न मन लाग्यो है, थोरै प्रेरणा आयो। जस्तै इलाजीले भन्नुभयो नि होइन, अब यो जुन आनन्दमा चाहिँ थोरै विश्राम चाहिँ गर्नै पर्छ, किनभने हुन त यो एउटा यसमा थप मात्र हो होइन, त्यसमा त्यो गलत हो भन्न खोजेको त होइन, तर यो जुन उपस्थितिमा स्थित हुँदाखेरि अब अर्को भन्ने पनि त विचार थोरै भड्काप हो होइन, त्यो स्थितिबाट थोरै खस्केको हो कि जस्तो पनि लाग्छ होइन। जब म स्वयंमा स्थित छु त अरू को छ होइन, अरू त त्यो कल्पना हो, एउटा स्टोरी मात्र हो, त्यो इमेजिनेसन मात्र हो। यो उपस्थितिको अगाडि त को आफन्ती छ र को छ अरू होइन। थोरै कुनै पनि बेला जब यो स्वयंमा स्थित हुन्छ त्यसमा छालहरू आउँछ, छालहरूसँग नबगेर अथवा त्यो बग्न त पोसिबलै छैन, तर त्यो छाललाई सत्य मानेर अथवा छालमा बहकिनुभन्दा पनि यो स्वयंमा स्थित भयो भने अर्को पनि छैन कि होइन। पूर्ण अझै आनन्द, त्यो आनन्द निरन्तर छ। त्यसपछि के भनौँ हजुर।
महिमा विलिन हुन्छ। जब यो पृथकता आउँछ, म भिन्न छु, जब यो अस्मिता आउँछ कि म केही हुँ, अनि त्यस पछाडि त्यसैमा राग द्वेष आउँछ होइन, कि जब म आफूलाई केही मान्छु अनि म फेरि अर्को वर्गीकरण गर्छु कि म राम्रो छु, म नराम्रो छु, मेरो लागि ऊ राम्रो छ, मेरो लागि ऊ खराब छ, मलाई ऊ चाहिने मान्छे हो वा चाहिने चिज हो वा चाहिने अनुभव हो वा मलाई त्यो नचाहिने अनुभव मलाई मन पर्दैन। अनि त्यस पछाडि फेरि अर्को डर पैदा हुन्छ कि जो राम्रो छ त्यो कतै गुम्ने त होइन, त्यो कतै हराउने त होइन। अनि यसरी एक डरै डरमा जीवन बितिरहेको हुन्छ एक आम मान्छेको भनौँ साथ व्यक्तिको होइन। तर ज्ञानले के गराइदिन्छ त भन्दाखेरि न त्यो जड जुन छ अज्ञानको जड, त्यो जडमा प्रहार गर्छ र स्पष्ट त्यो अनुभव हुन्छ कि म कुनै पृथक, कुनै भिन्न होइन, म त यो सम्पूर्ण अस्तित्व हो। जसरी समुद्र र छालको उदाहरण दिनुभयो, म त्यो छाल होइन, त्यो छाल ममा उठ्छ र मैमै आएर फेरि मिसिन्छ, मबाट भिन्न हुँदै सक्दैन त्यो। तर त्यो जुन धरातल छ, जो त्यो विशाल पहिचान छ मेरो, त्यसलाई बिर्सिएर त्यो क्षुद्र एउटा छालमा आफूलाई आइडेन्टिटी मानेर, त्यसैलाई आफ्नो पहिचान मानेर अनि कतै म हराउने त होइन, कतै म विलिन हुने त होइन भन्ने डरमा बाँचिरहेका थियौँ होइन। अनि जब ज्ञान भयो गुरु कृपाद्वारा, अनि म नै त्यो विशाल रहेछु, यो छाल त मेरै एउटा उत्पत्ति रहेछ अर्को भन्ने जब ज्ञान भइसके पछाडि ती सम्पूर्ण जुन हाँगा थिए त्यो हाँगा नै नष्ट हुन्छ के, जो मैले अस्मिता, राग, द्वेष, अभिनिवेश भन्छ योगसूत्रमा। त्यहाँ पनि हामी योगसूत्र भन्ने बित्तिकै कुनै आसन प्राणायामकोतिर मात्र जान्छौँ, तर त्यहाँ पनि प्योर ज्ञान मार्गै छ कि। त्यहाँ पनि यही भनिन्छ कि आक्रमण गर्ने नै हो भने जरामा गर। जरा के हो त? अज्ञान हो। अज्ञान के हो त? कि म कोही भिन्न हुँ, मेरो कुनै कपोल कल्पित कुनै पहिचान छ, मेरो यो नाम छ, अनि त्यसैलाई बचाउँदा बचाउँदै उसको जीवन एक डरमा व्यतीत हुन्छ। त्यसैले जब ज्ञान हुन्छ डर पनि नष्ट हुन्छ। चित्तमा त आउँछ डर, तर त्यो रूपमा आउँदैन जुन पहिला आउँछ। एक आम मान्छे जसरी विचलित हुन्छ त्यसरी ज्ञानी विचलित हुँदैन। जस्तै इलाजीले भन्नुभएको थियो नि अघि, आनन्द छ, शान्ति छ भित्र। तर जब ज्ञान थिएन तब त्यही कुराले कति विचलित बनाउँथ्यो। तर अब थोरै विचलित पनि होला मानिस, थोरा त्यो ज्ञानी थोरै बाहिर उसको हावभाव हडबडाउँदो देखिएला, तर पनि ऊ भित्रदेखि शान्त छ, अटुट छ, अचल छ। यही नै ज्ञानको सुन्दरता हो। अनेक चलिरहेको हुन्छ जीवनमा भागदौड। अहिलेको समय झन् है एकदम तीव्र गतिमा बितिरहेको हुन्छ। एकैछिनमा हामी यहाँ छौँ, एकैछिनमा अर्को ठाउँ, सयौँ दूरी पार गर्न सक्छौँ। एकदम तीव्र गतिमा जीवन चलिरहेको छ, तर भित्र एकदम शान्त छ, आनन्द अडिग छ, अटलता छ। यही ज्ञानको सौन्दर्यता। र म विशाल हुँ, म कुनै क्षुद्र पहिचान होइन, म त समुद्र हुँ सम्पूर्ण। सबै ममा मैमा उठ्छ र मैमा विलिन हुन्छ। जो खेल भन्दै हुनुहुन्छ नि, यो खेल पनि बडो आनन्दको छ क्या। अब पहिला खेल एकदम बोझिल थियो, हार मात्र थियो र कहिलेकाहीँ जित पनि थियो। अब खेल केवल खेल भएको छ, न त्यहाँ हार छ न जित छ, केवल खेल मात्र खेल। यही हो आनन्द। न पक्ष छ न विपक्ष छ, न कुनै प्रतिस्पर्धा नै छ। म त आफ्नै मनमा आनन्द छ, म कुनै भिन्न अनुभव होइन, म सम्पूर्ण अस्तित्व हुँ। जब यो रस चित्तमा एकचोटि आयो, त्यस पछाडि अरू सबै रसहरू फिका लाग्न थाल्छ। मीराको गीतहरू होइन, रस छन् नि त उनको गीतमा, कृष्णको रसमा मधुस ओशोले कतिचोटि भन्नुहुन्छ यो शराब खाना हो, यो मधुशाला हो, यो मधुशाला नै हो। यहाँ जति नशा अन्त कहाँ छ।
यस्तो अचम्मको नसा रहेछ कि सबै नसा छुटाइदियो।
हजुर, एउटा भन्नु त्यो के कस्तो भने अब अहिले वर्ल्ड कप आइरहेछ नि होइन। पहिला पहिला म वर्ल्ड कप भनेपछि यस्तो हुन्छ नि, अब त्यो छोड्नै नहुने एकदम त्यो इन्ट्रेस्ट के होइन। अब अहिले वर्ल्ड कप आइरहेछ होइन, अब भइरहेछ, तर हेर्छु भने हेर्छु इन्ट्रेस्टै लाग्दैन कि। अब यस्तो बरु कहीँ एउटा कुनै भिडियोमै डुब्न मन लाग्छ होइन।
अब त्यो इन्ट्रेस्टहरू देखिरहेको छु कि मैले, लाइक त्यो नसा भन्नुभयो नि, त्यो आफसे आफ त्यसमा त्यो जाने के अरू चिजहरूमा। अनि देख्छु अब मान्छेहरू लाइक अरू भन्न आउँछ, तर अब देख्छु नि त, अहिले त अब सबै साक्षी भएर नै देखिरहेको हुन्छ होइन। सबैजना अब त्यो गेममा कसरी त्यो अब जित्यो हार्यो भन्ने कुरामा कस्तो एक्साइटेड भइरहेको हुन्छ, कस्तो स्याड भइरहेको हुन्छ होइन। त्यसमा त पुरा मान्छे डुबिया हुन्छ नि त। अब त अहिले देख्छु नि त, अब आफू हेरे पनि त्यो थाहा छ नि त। अब त्यस्तो कुराहरू कि अब कति कुराहरूमा चाहिँ अब त्यो इन्ट्रेस्ट आफै आफै त्यो नहुने। अनि तर यो जुन तपाईँले नसा भन्नुभयो नि, त्यो अब अर्कै खालको नसा कि आनन्द आउने होइन। अनि त्यस्तो आफै आफै छुट्ने रहेछ कि, अब जबरजस्ती गरेको पनि होइन होइन, त्यो अब मनै त्यतातिर नजाने त्यस्तो कुराहरूमा। अब हेरिन्छ, कहिलेकाहीँ हेर्नु पनि पर्छ होइन, साथीभाइसँग फ्यामिलीमा बसेर हेरिन्छ, तर त्यति इन्ट्रेस्ट नहुने क्या, त्यस्तो भइरहेछ मलाई चाहिँ। कति कुराहरूमा चाहिँ मैले एनालाइसिस गरिरहेको छु होइन, त्यो आफै त्यो छुट्टिने रहेछ क्या इन्ट्रेस्टहरू।
शिवलाई भाङ खाएको किन बताइयो त? किन उनलाई भाङ खाएको भनियो?
मलाई त अहिले कुरा गर्दा गर्दा त्यस्तो लागिरहेको छ, भाङ खाएको जस्तो फिल भइरहेको छ।
किनकि आम मान्छेलाई नसा भनेकै त्यही अन्तिम नसा जो होइन संसारमा पाइन्छ, उच्चतम नसा भनौँ न, भाङ गाँजा भन्दा अरू छैन नि त। शिवजीलाई नसामा छन् किन भनिन्छ भन्दा ऊ भाङको नसामा होइन कि ऊ नि शिवजी भएको आफ्नै नसामा शिव स्वयं मै शिव हुँ, अर्थात् त्यही साक्षी, त्यही अनुभवकर्ता। तर मान्छेहरू भाङ खाएर शिवरात्रि मनाइरहेछन् अनि असली शिवको नसा उनीहरूले गुमाइरहेका छन्। त्यसैले जति पनि कुराहरू छन् त्यो एउटा पासपोर्ट जस्तै गौण बनाएर राखिएको छ कि जब तपाईँ थोरै थोरै ज्ञान लिँदै लिँदै जानुहुन्छ त्यो चित्रणहरू होइन, तिनीहरूलाई डिकोड भए जस्तो अनुभव हुन्छ कि। अनि छुट्टै त्यो शिवजीको शिवलाई यसरी देखाउनुको अर्थ यो होला त्यो, अनि भित्रै आनन्द आउँछ क्या। जस्तो रावणको 10वटा टाउका देखाइन्छ नि त चित्रमा, अब त्यो रावणमा यति ज्ञान छ भनेर त्यो चित्रमा उतार्दा त्यो चित्रकारले कसरी उतार्न सक्छ? कि त शब्दमा लेख्नु पर्यो, लेखेर कहानी, तर त्यसलाई समग्रमा चित्र बनाउनु पर्यो भने त 10वटै टाउका बन्ने भयो नि। उसमा यो ज्ञान थियो, त्यो ज्ञान थियो, यो पनि थियो, त्यो पनि थियो, देखाउनलाई 10वटा टाउका चाहिए। त्यस्तै कुनै कुनै देवीहरूको हातमा होइन, कुनैको हातमा पुस्तक पनि हुन्छ, कमलको फुल पनि हुन्छ, त्यसमा के रे त्यो मुण्ड के भन्छ त्यो खप्पर, अनि खुँडा हुन्छ, त्रिशूल हुन्छ। किन त्यस्तो देखाइ त? कि सबै त्यही नै हो, ऊ केवल एउटा मात्र छैन, उसमा यो सब ज्ञान छ। ऊ विनाश पनि गर्छ, ऊ रक्षा पनि गर्छ, ऊ मृत्युको पनि कारक हो र जन्मको पनि कारक हो। त्यो चित्रमा चित्रण गर्दा चाहिँ त्यसरी गर्नुपर्ने हुन्छ कि, नत्र कसरी देखाउने चित्रमा? शिवजीलाई त्यो शिवको सिरियलहरूमा के देखाइन्छ त? ध्यानमा बसिरहेको देखाइन्छ नि धेरै जसो समय। त्यसको अर्थ के हो त भन्दा अनुभवकर्ता सदा ध्यानमै छ कि, तर हामीले देख्नलाई त फेरि शरीरै चाहियो। त्यसैले शिव भन्ने एउटा व्यक्ति बनाइयो, उसलाई ध्यानमा बसेको देखाइयो। त्यसरी यो पनि ज्ञान प्रसारको एउटा माध्यम मात्र हो, त्यसमा धार्मिकता केही पनि देख्दिनँ मैले।
हजुर, एउटा प्रश्न है। अब जुन यो मन शरीर यन्त्र भयो होइन, अब म त अनुभवकर्ता हुँ भन्ने कुराको ज्ञान भएपछि त्यो मन शरीर यन्त्र त अब आफै चलिरहन्छ नि। अब यसलाई चाहिँ किनभने अब ज्ञान मार्गमा ज्ञान त अब अनुभवकर्ताको ज्ञानै हो, तर जुन त्यो मायाको ज्ञान छ, जस्तो तपाईँहरू चित्तको त त्यत्रो विस्तारमा ज्ञान छैन मलाई होइन। तर अब जो यो मन शरीर यन्त्र जसरी आफ्नै आप चलिरहेछ नि, किनभने कोही कर्ता त छैन, आफसे आप यो भइरहेछ। अनि यो जुन मन शरीर यन्त्रले जुन अब रक्षण भक्षण प्रजनन जति निहित क्रियाहरू छ नि, त्यो प्रकृति हो। यो प्रकृतिलाई प्रकृतिको अरू पर्यायवाची शब्दहरू चाहिँ मलाई भनिदिनु कि प्रकृति भन्छ नि, प्रकृति त आफसे आफमा एउटा रचना हो नि त। अब यो मन शरीर यन्त्र पनि त रचना हो, यो चलिरहेछ होइन। अब जब म साक्षी भएर हेर्छु तब यो प्रकृतिलाई यसमा दाज्न मिल्छ कि जुन प्रकृति पुरुष भन्छ, पुरुष भनेको अनुभवकर्ता भयो, त्यहाँदेखि प्रकृति वर्ड चाहिँ मलाई पहिलादेखि नै एकदम त्यसमा चाहिँ त्यसमा चाहिँ जहिले पनि मलाई चाहिँ अलिकति जिज्ञासा लाग्थ्यो कि जुन प्रकृति भन्छ, यो प्रकृति सुन्दर छ भन्छ, अब यो माया हो, अब यो मन शरीर यन्त्र आफै चलिरहेको हुन्छ। अब कति कुराहरू अब हामीले अब आजकल त थाहा भइसक्यो नि, प्लान भनेको के पनि होइन रहेछ, आफै आफै आफ भइरहने रहेछ होइन। अब यो प्रकृति नै हो नि होइन। अलिकति प्रकृतिको बारेमा भनिदिनु न, यो मन शरीर यन्त्रलाई कसरी प्रकृति भन्ने होइन, यो आफसे आफ भइ नै रहेछ थाहा छ, तर प्रकृतिको बारेमा अलिकति भनिदिनु न, कि प्रकृतिमा ज्ञान मार्गमा प्रकृतिको पर्यायवाची शब्द के हो, अनि मन शरीर यन्त्रलाई कसरी हेर्ने प्रकृतिमा, त्यसमा अलिकति प्रकाश राखिदिनु।
यो पुरुष र प्रकृति भन्ने कुरा चाहिँ साङ्ख्य दर्शनमा आउँछ। ज्ञान मार्गमा अब ठ्याक्कै पर्यायवाची शब्द भन्दा पनि हामीले प्रकृति अर्थात् त्यहाँ पनि अनुभवलाई नै प्रकृति भनेको छ साङ्ख्य दर्शनमा, त्यसैले प्रकृति भनेकै माया हो। र यो ज्ञान मार्गमा छैन यो प्रकृति भन्ने शब्द, यो आउँछ साङ्ख्य दर्शनमा। त्यहाँ 25वटा तत्त्वहरू बताइएको छ, सायद 25वटै होला होइन। साङ्ख्य दर्शनमा महतदेखि लिएर बुद्धि, अहंकार, कर्मेन्द्रिय, इन्द्रिय, मन, बुद्धि, अहंकार के के गरेर 25वटा तत्त्वहरू, पञ्चमहाभूत, पञ्च इन्द्रिय, पञ्च कर्मेन्द्रिय, त्यसरी त्यो कुन कुन मिलेर इन्द्रिय बन्छन्, कुन कुन मिलेर के के बन्छन्, त्यहाँ सब छ गणित। तर त्यो बुझ्नलाई अहिले त्यति सम्भव छैन जस्तो लाग्छ। मैले यसो हेरेँ साङ्ख्य दर्शन त्यति स्पष्ट बुझिँदैन, किनकि त्यहाँनिर त्यो एकदम गणितिक जस्तो लाग्छ क्या। अन्त नामै साङ्ख्य छ, सङ्ख्याकै आधारमा होइन यो तत्त्व मिलेर यसो भन्छ। र पुरुष चाहिँ पुरुषको दर्जा चाहिँ हाम्रो जस्तै साक्षी अनुभवकर्ता। र त्यहाँ अर्को के पनि छ भन्दा पुरुषहरू धेरै हुन्छन् पनि भनिएको छ एउटा कुरा। अनि मैले त्यहीँबाट फेरि त्यो अध्ययन गर्ने छोडिदिएँ कि कस्तो अर्कै लाग्यो कि त्यसरी पढ्दाखेरि, किनकि ज्ञान मार्गमा त हामी अद्वैतको कुरा गर्छौँ, तर त्यहाँ पुरुष एउटै, पुरुषलाई पनि धेरै नै बताइएको छ। त्यसैले प्रकृति को अर्थ कीर्ति छ नि त, त्यसमा प्रकृति, त्यो कीर्ति हुने भएर के
क्रिएसन भयो, रचना त हो नि होइन, माया हो।
हजुर रचना,
अब ज्ञान मार्ग अनुसार अनुभवै हो, तर प्रकृति भन्दाखेरि कस्तो इन्ट्रेस्टिङ लाग्छ पहिल्यैदेखि नै।
हजुर
प्रकृति वर्ड मलाई एकदम मन, मतलब प्रकृति भनेपछि एकदम मलाई जिज्ञासा लाग्थ्यो कि, अनि त्यसमा ज्ञान मार्गमा यसलाई कसरी व्याख्या गरेको छ, मतलब अब मायाको ज्ञान, चित्तको ज्ञान त चित्तको मलाई थाहा छैन नि त त्यति, म अहिले त अब ज्ञान
ज्ञान मार्गमा मूल रूपमा चाहिँ अनुभव भनेर मात्र छोडिएको छ यसमा।
अनुभव
अनि बाँकी चित्तको नै अब व्याख्या गर्दा चाहिँ त्यो सबैको आफ्नो आफ्नो हुन्छ। धेरै ठाउँमा देख्नुभयो होला तपाईँले, त्यसलाई व्याख्या गर्ने भिन्न भिन्न तरिका छन्, मोडेलहरू छन् होइन। पुरानो मोडेलहरू हेर्दा अलि त्यो पञ्चमहाभूत के के, अहिले नयाँ हाम्रो गुरुजीकै मोडेल हेर्ने हो भने होइन, त्यो वैज्ञानिक विज्ञान आधारित जस्तो खनिजिक परत होइन, अनि सरीसृप परत, यसरी चित्तको परतहरू बनाइएको छ, जो एकै किसिमका, हजुर एकै प्रकारका जसमा समानताहरू छन् तिनलाई एउटा परतमा राखिएको छ।
मायाको ज्ञान।
त्यसरी नै वर्णन गरिएको छ र त्यो एकदम वैज्ञानिक छ। नाद विज्ञानको कुरा आउँछ त्यसमा होइन।
हजुर।
मलाई पनि त्यति धेरै चाहिँ आउँदैन यो चित्तको यो वैज्ञानिक विश्लेषण गर्न, म पनि अलिक कमजोरै हुन्छु, कमजोरै थिएँ चित्तको अध्ययनमा। अलिक चित्तको प्रश्न आउने बित्तिकै कस्तो अप्ठ्यारो लाग्ने कि, अनि त्यो थोरै वैज्ञानिक बुद्धि भएकोले एकदम राम्रोसँग बुझ्ने खालको छ त्यो ज्ञान। अलि सामान्य बुद्धिलाई अलि गाह्रो पर्छ बुझ्नलाई मेरो अनुसार है। म पनि त्यति धेरै बुझ्दैन थिएँ। त्यही मूल रूपमा चित्त भनेको अनुभव हो र यसमा सम्पूर्ण जो पनि छ त्यो सबै चित्त हो कि एउटा परिकल्पना गरेको हो कि जो प्रकृति जो भनिरहनु भएको छ नि तपाईँले, प्रकृति अथवा अनुभव जो हामी भनिरहेछौँ त्यसैलाई चाहिँ अब फेरि त्यसैलाई चाहिँ सानो मोडलमा अध्ययन गर्नको लागि बनाइएको एउटा मोडल हो जसलाई हामी चित्त भन्छौँ। तपाईँ जहाँ पनि देख्नुहुन्छ केवल अनुभव मात्रै छ, चित्त भन्ने छुट्टै कतै देख्नु हुँदैन। र त्यो सम्पूर्ण चित्त कहाँ त भन्दाखेरि के अरे सम्पूर्ण अनुभव कहाँ हुन्छ त भन्दा चित्तमा हुन्छ भनिन्छ फेरि।
चित्तमा हजुर।
त्यो एउटा मोडल मात्र, परिकल्पना। जस्तो के अरे जब स्याउ रुखबाट खस्यो, हामीले त केवल स्याउ खसेको मात्र देख्यौँ नि, तर परिकल्पना मतलब त्यहाँनिरको त्यो विज्ञान, त्यहाँनिरको पछाडिको विज्ञान, त्यहाँ गुरुत्व आकर्षणको नियम, यो सबै के हुन् त? यो परिकल्पना हुन्। अनुभव हुने त स्याउ कस्तो त्यहाँ तपाईँले न खिचिरहेको देख्नुहुन्छ होइन, तानिरहेको देख्नु हुँदैन, तर विज्ञानले त्यसलाई परिभाषित गर्छ कि गुरुत्व आकर्षण बलले गर्दा आफूभन्दा के छ त्यो नियम होइन, सानो ठुलो घनत्व के के त्यहाँ आउँछ कुरा, जसले आफूतिर तान्छ। जसरी पृथ्वीले सूर्यको पर्छ र फेरि चन्द्रमाले पृथ्वीको परिक्रमा गर्छ, त्यो गुरुत्वाकर्षण बलले गर्दा एक आपसमा आकर्षित हुन्छन् भन्ने नियम चाहिँ त्यहाँनिर बन्छ। त्यस्तै देख्दा त अनुभवै देखिन्छ, जहाँ पनि हेऱ्यो अनुभव मात्र छ। अनुभवमा पनि फेरि हामीले हेर्छौँ भिन्न भिन्न छ होइन, हामीले वर्गीकरण पनि छ ज्ञान मार्गमा, जगतको, शरीरको, मनको भनेर। फेरि त्यो जगतको अनुभवमा पनि हामी हेर्छौँ होइन, के के देखिन्छ, निर्जीव सजीव, त्यसरी फेरि त्यो वर्गीकरणभित्र पनि अनेक वर्गीकरण हुन्छ। त्यसरी माया अनन्त छ, अनुभव अनन्त छन्, तर व्याख्या तपाईँले कसरी गर्नुहुन्छ त्यसैलाई फेरि एउटा मोडेल बनाएर परिकल्पना गरेर यस्तो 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 त्यो बताइएको कुरा हो कि चित्त। चित्त भन्ने कुनै ठुलो अथवा कुनै अप्ठ्यारो कुरा पनि नभए, तर अलिक बुझ्नलाई कठिन पर्छ कि। त्यसैले गुरुजीले अलि नयाँ कार्यक्रमहरूमा यो विषयहरू नै हटाइदिनु पर्छ, किनकि मायाको विषय अनि अनेक तरिका अनेक कुराहरू आउँछन् र अनेक शास्त्रहरूमा व्याख्या पनि फरक फरक छ। जस्तो एउटा मोडेल त हामीले त्यो भगवानहरूको के अरे विष्णु अवतार हेर्छौँ त, मत्स्य अवतार, कूर्म अवतार होइन, अनि के वाम अवतार, नरसिंह अवतार, यो पनि के हो त भन्दा त्यो पनि त्यो विकास क्रमको एउटा चित्तको मोडेल हो। गर्दै गर्दै होइन चञ्चल मानव अनि शान्त मानव हुँदै हुँदै त्यो पनि चित्तकै मोडल हो कि त्यो जुन देखाइएको छ यो विष्णुको अवतारहरू, त्यहाँनिर पनि तपाईँले त्यहीँ देख्नुहुन्छ। विज्ञानले पनि त्यहीँ भन्छ फेरि होइन, जीवन कहाँबाट सुरु भयो त भन्दा सामुद्रिक जीवबाट, एक कोषीय जीवबाट सुरु भयो। मत्स्य अवतार त्यही होइन, मत्स्य अवतार भनेको समुद्रको उसबाट। अनि कूर्म अवतार होइन, कछुवा के भन्ने, जमिनमा पनि बस्ने फेरि पानीमा पनि बस्ने, त्यो पनि चित्तकै मोडेल हो, मायाको व्याख्या परिकल्पना।
हजुर, यसमा इलाजीको प्रश्नमा अब ठ्याक्कै मसँग हुन्छ नि, तपाईँले गरे जस्तै त छैन, तर एउटा सुझाव के लाग्छ भन्दाखेरि अब हामीले प्रकृतिलाई अध्ययन, मेरो भन्दा पनि अब यो पर्सनल बुझाइ होइन, यदि प्रकृतिलाई नजिकबाट हेर्न छ भने सबभन्दा नजिकको प्रकृति के हो त? यही म आफ्नै अब भाषाको लागि मात्रै मैले आफ्नो भने होइन, आफ्नै मनोशरीर सबभन्दा नजिकको प्रकृति हो कि एउटा साधकको लागि, जिज्ञासु साधकको लागि। सायद अब त्यति भन्न त सक्दिनँ मैले, तर बाहिर भएको प्रकृति, बाहिर जे देखिन्छ त्यो प्रोसेसेसहरू होइन, त्यो प्रक्रियाहरू शरीरमा प्राय भेट्न सकिन्छ कि। अनि यो जब यो मन पनि प्रकृति हो, यो शरीर पनि प्रकृति हो। जब यो मनोशरीरलाई अब्जर्भ गरिन्छ होइन, अब थोरै दूरी बनाएर जुन साक्षी भावमा हेरिन्छ, निकै निकै अचम्मित पार्छ कि। धेरै टाढा पनि जानु परेन, घर बाहिर पनि जानु परेन होइन। एक व्यवहारिक रूपमा सधैँ छ यो मन त आफै सधैँ ऊ छ नि त, नजरमै छ, शरीर नजरमै छ, मनका प्रक्रिया, मन बुद्धि अहंकार चित्त होइन, अनि यो भौतिक शरीर सबै चौबिसौँ घन्टा होइन उपलब्ध छ नि त। मलाई चाहिँ सबभन्दा इन्ट्रेस्टिङ यही प्रकृतिलाई हेर्न मजा आउँछ कि। कति अज्ञान थियो होइन, बाहिरी संसारलाई धेरै बुझ्न जान्न खोजिन्छ होइन, तर सबभन्दा ठुलो प्रकृति चाहिँ यही हो। अनि जब जब दृष्टि जान्छ यो प्रकृतिमा, आश्चर्य बनाउँछ कि अचम्मित बनाउँछ। एउटा अध्ययनको पाटो त्यो पनि हुन सक्छ। हजुर।
मेरो चाहिँ अहिले चाहिँ ध्यान चाहिँ केमा गइरहेछ भने, म जब वकमा अहिले पनि म बाहिर छु होइन, अब यहाँ चाहिँ मलाई मेरो ध्यान चाहिँ आजकल यो जुन छ नि, अब हावामा हावा एकदम फिल हुन्छ, अनि एकदम त्यो रुखहरू हेर्छु, अब यही प्रकृति हो भने त सुन्दर छ, अनि एकदमै टाढा टाढाबाट पनि अब चराहरूको आवाज भित्रसम्म जान्छ होइन, त्यसमा मात्रै मेरो ध्यान हुन्छ। बाहिर हिँड्दाखेरि कि चाहिँ म अब त्यो कोही टाढाबाट आइरहेछ भने त्यो हिँडेको आवाज जस्तो के त्यो एकदम त्यही कि आकाश, यो यसमा एकदम इन्ट्रेस्ट लाग्छ क्या अहिले चाहिँ। अनि अनि यो प्रकृति त यही हो नि, हामी प्रकृति सुन्दर छ भन्छ होइन, नदी नाला खोला, अब अनि यही क्रिएसनमा एकदम रमाइलो लाग्छ होइन। स्पेसली चराहरूको आवाज यति धेरै, यति यति बाहिर टाढा टाढाबाट पनि सुनिन्छ कि, पहिला त्यस्तो के पनि थिएन नि त। पहिला हिँड्दाखेरि अरूसँग कुरा गर्दै हिँड्थेँ, सबै त्यो कुरामा डुबिन्थ्यो होइन, दिमागमा पनि के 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 कुराहरू आइरहन्थ्यो लाइफको। अहिले चाहिँ त्यस्तो हुँदैन, लाइक खालि के यो कस्तो प्रकृतिमा रमाउन मन लाग्ने कि, एकदम रमणीय लाग्ने। अब अहिले पनि अब कस्तो आनन्द लाग्ने त्यस्तो हुन्छ कि। यो प्रकृति अब ज्ञान मार्गमा चाहिँ यो प्रकृति अब प्रकृतिले के भनेको छ त्यो थाहा पाउनु मन लाग्यो। किनभने तपाईँले भनेको जस्तो के तपाईँको मन शरीर यन्त्र, अब यन्त्र पनि देखिन्छ, तर अहिले चाहिँ के पाँच हुन्छ नि, अब आकाश, जल, वायु, अग्नि, धरती भनेर जुन हामी यसमा चाहिँ एकदमै राम्रो रमाइलो लाग्छ क्या मलाई। अब मलाई भन्दा पनि अब यो कस्तो भन्ने, अब एकदम आत्मीयता फिल हुन्छ, स्पेसली त्यो बर्डहरूको साउन्डहरू के अहिले पनि टाढा टाढाबाट आउँछ होइन। त्यस्तो पहिला मलाई कहिले पनि त्यस्तो हुँदैन, रियलाइज हुँदैन थियो कि फ्लावरहरू मन पर्थ्यो हेरिन्थ्यो। अहिले चाहिँ एकदम के अब हावाको पनि स्पर्श मनपर्ने होइन, त्यस्तो हुने।
सायद यो शुद्धिको सङ्केत होला इलाजी, जब शुद्धि होइन हुँदै गर्छ।
एकदमै आनन्द लाग्छ। अहिले पनि म बाहिर यहाँ अहिले बिहान हो 10 बजे है, 10:15 भयो, अनि बाहिर एकदमै रमाइलो लाग्छ नेचरमा के। हजुर, त्यो प्रकृति हो नि त यो त सबै, अनि त्यही सन्दर्भमा सोधेको। हजुर,
हजुर, उसकै लागि बनेको प्रकृति हो, त्यसैले रमाउनै पर्यो नि। अनि पञ्चतत्त्वको कुरा गर्नुभयो अस्ति, कहिले योभन्दा धेरै पहिलाको सत्सङ्गमा त्यो एकचोटि चर्चा चलेको थियो नि कि एक खालीपनको अनुभव हुन्छ आनन्दको होइन। अनि त्यहाँनिर धेरै कुराहरू उठेका थिए कि चित्त शान्त हुँदैन अथवा खाली हुँदैन, कहिले शान्त हुन सक्दैन भन्ने कुरा थियो भने म बिस्तारै पछि मनन गर्दै कतिको ठिक हो त मलाई पनि थाहा छैन, तर मननमा आएको कुरा के भन्दाखेरि जो हामी शान्तिको अनुभव गर्छौँ, जो आनन्दको अनुभव गर्छौँ, अनुभव जन्ने शान्ति है, मैले त्यो अनुभवकर्ताको स्वभाववाला भनेन, त्यो शान्त अनुभव हुन्छ, त्यो पनि अनुभव हो भन्छौँ हामी। र त्यो शान्तको अनुभव के होला भन्दै सोच्दाखेरि मलाई लाग्यो कि त्यो आकाश तत्त्व जुन हामी भन्छौँ नि, पञ्चतत्त्व मध्येको त्यो आकाशको अनुभव होला भन्ने खालको मनन आइरहेको थियो। यसमा के छ तपाईँहरूको विचार? किनकि आकाश भनेको कुनै वस्तु जन्ने होइन नि त, त्यो दुई वस्तुहरूको बिचको खाली भाग हो। त्यस्तै दुई विचारहरूको बिचमा पनि एउटा खाली अवस्था आउँछ। हामी बोल्दै गर्दा पनि शब्दहरूको बिचमा एउटा खालीपन आउँछ र धेरै साधनाहरूमा यो कुराको पनि, जस्तो विज्ञान भैरव तन्त्रमा दुई श्वास बिचको खाली भागलाई अनुभव गर्न भनेर एउटा साधना विज्ञान भैरव तन्त्रमा छ। र यो के होला भन्दाखेरि यो आकाश तत्त्वको अनुभव जो कि खाली हो, दुई बिचहरूको वस्तुहरूको बिचमा, जस्तो चित्तमा वृत्तिहरू चल्दा पनि एउटा वृत्ति आउँछ अनि त्यो समाप्त हुन्छ अनि अर्को वृत्ति चल्छ नि त, त्यो बिचको केही क्षण खाली भागलाई चाहिँ त्यो चित्त शान्त भएको भन्छौँ हामी। प्रक्रिया त चल्छ तर बिचबिचमा केही शान्त अनुभूतिहरू हुन्छन्। चित्त शान्त भएको भन्दा पनि त्यो आकाशीय अनुभव, मतलब आकाश तत्त्वको अनुभव हो भन्ने खालको मनन चाहिँ मैले निकालेको थिएँ। के छ तपाईँहरूको यसमा केही छ?
मलाई चाहिँ के लाग्छ भने अब खालीपन पनि हो, तर त्यो चाहिँ पूर्ण छ, त्यसमा चाहिँ एकदम आनन्द छ नि त। अब जब हामी आफ्नो विचारमा सबमा उल्झिन्छौँ होइन, अनेक अब त्यतिखेर चाहिँ अब त्यो स्वरूपबाट आफ्नो जुन यो आनन्द स्वरूप छ त्यो चाहिँ हामीले चाहिँ त्यसबाट हामी चाहिँ त्यो अहङ्कारमा हामी जान्छ नि त। विचार चल्नु नै अशान्ति त हो नि। चित्त त शान्त भएको हो, तर पृष्ठभूमि जुन भन्छ नि, मेरो पृष्ठभूमि होइन, त्यो त त्यसमा त्यो त खाली छ नि त, त्यसमा त न शान्ति छ न अशान्ति छ होइन। अनि जब विचार चल्दैन, अनि विचार चल्दैन, चित्त शान्त त हुन्छ, तर त्यो पृष्ठभूमि नै हो नि त, त्यो मेरो झलक हो जस्तो लाग्छ होइन। अनि त्यो जुन ठहराउ छ नि, एउटा शान्तिपनको स्थिति छ नि, त्यो स्थिति भन्दा पनि त्यसको चाहिँ अनुभूति हुन्छ कि, अब अनुभूति भन्नै पर्ने हुन्छ, शब्द भन्नै पर्ने हुन्छ। किनभने अहिले अब जस्तो भन्छ नि लिभिङ प्रेजेन्ट होइन, नाउ अहिले वर्तमान समय भनेर हामी सुन्दै आएको हो नि। अब त्यही हो नि, जब विचारमा हामी उल्झिँदैनौँ, विचार भनेको पास्टमा आउँछ कि फ्युचरमा आउँछ होइन, अब त्यो स्मृतिबाट आउने हो, त्यसमा हामी उल्झेछैन। अहिले म अब बाहिर हिँड्दाखेरि अब मलाई बाहिरको यो सबै चिजहरू देखिरहेको छु, तपाईँहरूको बाणी सुनिरहेको छु होइन। अब ध्यान चाहिँ कस्तो हुन्छ भने एउटामा केन्द्रित छैन, तर सबैतिर ध्यान पनि छ, तर एक ठाउँमा ध्यान पनि छैन क्या। त्यसो हुँदाखेरि त्यो बिस्तारै फिल हुन्छ, आफ्नै अनुभूति हो नि त त्यो। अनि त्यसमा चाहिँ शान्ति आनन्द अलरेडी छ कि, अन्त विचार आउने जाने। र अहिलेको विचार पनि त हाम्रो अब ज्ञानिक कुराहरू भइरहेछ होइन, त्यो झन् मोर शान्तिपूर्ण हुन्छ। अनि त्यो जुन अब खालीपन त भन्नु मिल्दैन, खालीपनै हो होइन। अब आत्मा त मिल्नु भयो, त्यही हो, आफ्नो पृष्ठभूमिमा अब त्यो झलक पाउने भएर होला होइन, आकाश तत्त्व नै होला हजुर। त्यो आकाश तत्त्व भन्दा पनि सूक्ष्म छ होइन हाम्रो तत्त्व त, तर आकाश तत्त्व चाहिँ मोर क्लोज होइन, किन आकाश तत्त्व सूक्ष्म भयो, त्योभन्दा पनि सूक्ष्म भयो नि त हाम्रो तत्त्व। हजुर मेरो यति भन्नु।
त्यो तत्त्वको आधारमा नभन्दा त्यही अनुभव तपाईँले भने जस्तै चित्तको अनुभूत हुने कुराहरू भनेको तपाईँले भन्नुभएको भएको थियो। अरू सुरजजीको यसमा केही धारणा, यादवजीको, इन्द्रजी, शोभाजी?
अब मलाई पनि अहिले यसो विचारमा के आयो भन्दाखेरि इलाजीले जुन भन्नुभयो, व्याख्या गर्नुभयो, त्यस्तै त्यस्तै विचार लाग्यो मलाई। किनभने आकाश भन्दा बित्तिकै जो सरल छ होइन, जुन असीम छ अनि जुन चाहिँ समग्र छ कि, आकाशले छुट्याउँदैन होइन, आकाशको कुनै सीमा छैन, आकाशले सबैलाई समेट्छ, आकाशको कुनै चोइस हुँदैन कि, प्रिफरेन्स भन्छ नि, मलाई यो नै हुनुपर्छ, त्यो हुनुपर्छ, त्यो छैन कि आकाशमा होइन। आकाशले सबैलाई समेट्छ, चाहे त्यो राम्रो होस् नराम्रो होस्, अन्धकार होस् उज्यालो होस्, सबै छ कि आकाशमा होइन। पूर्ण छ, पूर्ण स्वीकार भावमा छ कि आकाश। अनि जब त्यो आकाश, जब यो त्यो आकाश त जताततै छ नि त, अब जब यो चित्त आफ्नो राग द्वेष त्याग्छ केही समयको लागि, कुनै पनि राग द्वेष के म कुनै विशिष्ट अथवा छोड्छ, जुन जे छ समग्र छ, चाहे राग होस् चाहे दोष होस्, सबैलाई अँगाल्छ होइन, सबैलाई स्वीकार गर्छ, केहीलाई पनि नकार्दैन होइन। जब चित्तको त्यस्तो स्थिति हुन्छ, सायद त्यही शान्ति होइन, त्यही असीम फैलावट हुन्छ नि, अनि त्यही चाहिँ आनन्दको रूपमा सायद चित्तले अनुभव गरेको होला, त्यस्तै लाग्छ। किनभने जब जब त्यो स्थिति आउँछ, जब जब त्यो विरोधको स्थिति हुँदैन, जब कुनै राग द्वेषको, जब कुनै प्रिफरेन्सको होइन, त्यो वृत्ति चल्दैन मनमा, त्यो त्यति बेला त्यो असीम आनन्द छाउँछ कि चित्तमा। अनि सायद त्यही हो त्यो निशर्त, बिना कुनै शर्तको स्वीकार हो जस्तै लाग्यो मलाई। हजुर अविनाशजी।
त्यसो भए आजलाई यहीँ समापन गरौँ त।
हजुर हुन्छ। अरू कसैको केही प्रश्न अथवा केही विषय छैन भने यादवजी आज व्यस्त हुनुहुन्छ क्या हो?
होइन जस्तो छ। हजुर।
ए यादवजी आज बोल्नु भएन, व्यस्त हुनुहुन्छ जस्तो लाग्यो।
यादवजी बोल्नु भएको छैन।
नमस्ते। मेरो चाहिँ एउटा के चलिरहेछ भने नि, जुन चाहिँ जबसम्म यो आकारमा रहन्छ नि यो मनुष्य यन्त्र, त्यो आकारमा जबसम्म रहन्छ तबसम्म त तपाईँको चित्तवृत्ति भन्ने त त्यो त एउटा यो त तपाईँको एउटा हार्डवेयर वा सफ्टवेयर भयो जस्तो कि, मतलब एज लङ एज त्यो हार्डवेयर रहिरहन्छ त्यो एउटा वृत्तिहरू चाहिँ सफ्टवेयर जस्तो लाग्छ, त्यो त रहिरहन्छ होइन र? कि त्यसको पनि के भन्छ विलय भनौँ या त्यसको पनि आकारमा हुँदा हुँदै तपाईँको वृत्ति रहित त्यो भनेको त सम्भव मलाई जहाँसम्म लाग्छ त्यसको सम्भव त्यति धेरै नहोला जस्तो लाग्छ होइन। यो कतिको सम्म अब मेरो जिज्ञासा कस्तो हो होइन, यसलाई अलिकति तपाईँहरू यदि यसको उत्तर।
वृद्धि भन्ने कुरा गर्नुभयो होइन। अनि यसको लागि चाहिँ म एउटा कुरा आयो कि तपाईँ ज्ञानमार्गको कार्यक्रम गर्दै हुनुहुन्छ होइन?
मैले तपाईँको होइन, मैले चाहिँ बास तपाईँको आत्मज्ञान, ब्रह्म ज्ञान
ए, त्रिज्ञान लिनुभएको छ होइन?
त्योभन्दा अगाडि बढ्या होइन, तर जहाँसम्म त्यो मेरो आफ्नै जिज्ञासा कस्तो लाग्छ भने तपाईँ यदि आकारमा जुन चाहिँ यो मनोशरीर यन्त्र छ, आकारमा हुँदा तपाईँको त्यो निराकार जुन त्यो शून्यता तपाईँको जुन चाहिँ भन्छ नि त्यो मौनता भन्छ नि, त्यो स्थिति त हुन्छ, तर त्यो स्थिति भनेको पनि त एउटा स्थिति हो नि।
हजुर हजुर। हजुर।
तर फेरि त्यही केही छिन पछाडि त यो मनोशरीर यन्त्रले त फेरि केही कार्य गर्नै पर्छ, त्यसमा पनि त वृत्ति आउँछ होइन। अनि मलाई चाहिँ जहाँसम्म मेरो चाहिँ त्यो कन्टेम्प्लेसन चाहिँ केमा चलिरहेको भने यही हो कि। अनि गुरुजीले नि के भन्नुहुन्छ भने जबसम्म तपाईँको ज्ञान मार्गमा हुने व्यक्तिले, मतलब व्यक्ति भनौँ या मनोशरीर यन्त्र भनौँ, तपाईँको शुद्धिकरण भनेको त यो निरन्तर चलिरहने हो नि त, एउटा निरन्तर चलिरहने रहेछ भन्ने चाहिँ मलाई भित्रबाट त्यो आइरहेको छ कि। अब यो कतिसम्मको सही हो या गलत हो होइन, अब तपाईँहरू त धेरै हिँड्नु भएको छ यसमा, र यसमा तपाईँहरूको अलिकति
चाहिँ यसमा पहिलो कुरा म आकार र तपाईँले शरीरलाई चाहिँ आकार, मनलाई चाहिँ निराकार भन्नुभएको, मतलब आकार रहित भन्नुभएको।
होइन। आकार भन्नाले जस्तै कि यो मरो शरीर यन्त्र चाहिँ आकार हो, त्यो आकारमा वृत्तिहरू जस्तै कि विचारहरू, मनहरू त एउटा वृत्ति हो नि त, एउटा चित्तबाट अब कसरी भन्ने यसलाई त, त्यो त त्योमा चाहिँ भयो, मतलब एउटा यो आकार हुँदै तपाईँको त्यो के भन्ने निराकार भनौँ या त्यो वृत्ति त होइरहन्छ नि त।
हजुर। हो। अँ, हजुर
यदि एउटा उदाहरण दिउँ तपाईँको लागि, यदि म जस्तै कि ध्यान भनौँ न, जे भनौँ न, एउटा आसनमा बसेर एकदम तपाईँको के एकदम क्या कोही नभएको बेलामा सुन्न भएको बेलामा बस्यो भने त्यहाँ कस्तो फिल हुन्छ भने न तपाईँको शरीर छ न तपाईँको विचार छ होइन, त्यो एकदम त्यो न अँध्यारो उज्यालो केही हुँदैन के।
हजुर हजुर।
अब त्यो पनि एउटा अवस्था नै त होला, तर मतलब एउटा पूर्णता भएको भनौँ या त्यसलाई त्यो शब्दमा बयानै गर्न सकिँदैन कि, मतलब त्यसलाई कति कोसिस गरिन्छ तर त्यो एकदम त्यो भन्नु खोजेको सबै उल्टो के आफ्नो आड भयो जस्तो।
हजुर। हो, तपाईँले भन्नुभयो नि जब कि ध्यानमा बस्दा होइन एकदम त्यो खाली शरीरको बोध पनि नहुने, अनि फेरि जब ध्यान टुट्छ त्यस पछाडि सबै आउँछ भनेपछि तपाईँले जे भन्नुभएको छ एकदम सही। त्यो पनि एउटा स्थिति मात्रै हो, त्यो पनि एउटा चित्तको वृत्ति अथवा चित्तको अवस्था भन्न मिल्छ त्यसलाई। त्यो पनि पूर्ण होइन, तर मार्ग हो, त्यसले सहायता मिल्छ।
हो नि, तब तपाईँको हो नि, तपाईँको जबसम्म म त्यो लियो नि, ए त्यो अवस्थामा गएपछि चाहिँ एकदम शून्यता, तपाईँको सन्नाटा होइन, एकदम एकदम त्यो अभाव, सबैको अभाव, तर एउटा समथिङ त्यो चाहिँ एकदम पूर्ण, एकदम एकदम प्राप्ति, एउटा के भनौँ त्यसलाई, त्यस्तो फिल के।
यदि
त अनि त्यो जब त्यो आफूले अनुभव गरिसकेपछि चाहिँ संसारै फिक्का होइदिने कि, जस्तै कि तपाईँको अरू व्यक्ति मन नपर्ने होइन, अब अरूसँग गफ गरौँ भने नि नमिल्ने, कसै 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 बेला त आफ्नै विचार पनि आफूलाई पनि एकदम त्यो कस्तो भन्नु वृत्ति के, त्यो वृत्ति देख्दाखेरि पनि एकदम धेरै ऊ हुने, एकान्त मात्रै है, एकदम अघि इलाजीले भन्नुभयो जस्तो त्यो तपाईँको एउटा सानो तपाईँको आवाज आयो भने पनि त्यसप्रति एकदम सतर्क के, मतलब त्योप्रति ध्यान यस्तो तपाईँको के भन्ने एउटा यस्तो सूक्ष्म जस्तो ध्यान जस्तो के, त्यो के होला के, मतलब त्यो आफ्नो त्यो कसरी भने त त्यो एकदम क्या त्यस्तोमा मात्रै के, अरू मान्छेले के गर्यो अरे बाहिर वर्ल्ड कप भयो अरे होइन, ए अर्कोले त्यो बिलियनर भयो अरे है, अर्कोले त ओहो यो पो के अरे के पाएछ त यसले, त्यो पो त्यस्तो कुराहरूमा के वास्तै नहुँदाखेरि मान्छेले कस्तो देख्दो रहेछ भने चाहिँ त्यो भाव बिनाको मान्छे भनौँ, व्यक्ति भनौँ या मतलब कस्तो के अरूले पनि अरूले देख्दाखेरि एकदम अप्ठ्यारो देख्ने होइन, तर आफूले चाहिँ सोचिन्छ कि उनीहरू पनि यो ठाउँमा अवस्थामा आए उनीहरूलाई पनि थाहा हुन्थ्यो कि कस्तो शान्ति छ त्यहाँ है, कस्तो मन छ, तर यो मनको एउटा तरङ्ग पनि होला, स्पिड भन्छ नि, जुन चाहिँ अब यो थटको स्पिडहरू भन्छ, यो के अरे विचार विज्ञानमा पनि भनेको छ त्यो खप्तड बाबाले।
हो, ध्यान केन्द्रित भएको। हजुर।
अब यो चाहिँ त्यो नाद विज्ञान जस्तो पनि त्यसमा पनि जोडेर मैले हेरेँ होइन। त्यही त्यो के यदि तपाईँको विचार चाहिँ त्यति अब नर्मल व्यक्तिको, हामी अब ज्ञान मार्गमा हुने व्यक्तिको र नर्मल व्यक्तिको मलाई के लाग्छ भने तपाईँको विचारको गति होइन, कति स्पिडमा नर्मल व्यक्तिको कति गतिमा, किनभने उनीहरूको अन्य ध्यान यता हुन्छ, यता पनि उता पनि सबैतिर हुन्छ क्या। हाम्रो चाहिँ एउटा त्यो ज्ञान मार्ग भनौँ या आध्यात्मिक मार्गतिर लागेको व्यक्तिहरूको चाहिँ तपाईँको सूक्ष्म सूक्ष्म के एउटा सासको पनि एउटा भित्र गएको आएको होइन, शरीरको अङ्गहरूमा कहाँ कहाँ के के हुँदैछ त्यस्तोतिर ध्यान गएर अलिकति केन्द्रित त्यतातिर हुँदो रहेछ के। अनि आफू त्यो अघि तपाईँले भन्नुभएको जस्तो शिवजीले भाङ खाए जस्तो के, त्यो अरू मान्छेहरू बाहिरतिर संसारमा यति लिप्त छ, आफू चाहिँ आफ्नै त्यो व्यक्तिको त्यो भित्रको त्यो सूक्ष्म सूक्ष्ममा क्या एकदम हेरिरहने, त्यसमै के भन्नु आनन्द भनौँ, त्यस्तो चाहिँ मेरो अवस्था चाहिँ मेरो त्यही हो। सत्सङ्ग सुन्ने त्यस्तो चाहिँ भइरहेछ होइन। अब मैले कार्यक्रम चाहिँ गरेको छैन, मलाई जहाँसम्म लाग्छ अब समय आएपछि होला, तर मेरो चाहिँ अहिलेको चाहिँ यस्तो भइरहेछ। अनि सत्सङ्ग मात्रै सुन्नु मनपर्छ, अब बाहिरकोतिर त अब म त्यति साह्रो।
हजुर, तपाईँको ध्यान एकदम राम्रो भइरहेछ, ध्यान केन्द्रित भइरहेछ, त्यसैले तपाईँलाई विशेष अनुभव हुन्छ। तर यो पनि एउटा चित्तकै अवस्था, त्यो ध्यान पनि चित्तकै क्षमता हो। जब चित्त ध्यानमा कौशल हासिल गर्छ अनि त्यस पछाडि ऊ ध्यान टिकाउन सक्छ एउटा चिजमा, वस्तुमा, होइन। जब तपाईँ टिक्छ, तपाईँले शरीरबाट ध्यान पनि हटाउन सक्नुहुन्छ, अर्थात् चित्तले। तर त्यो पनि अन्तिम अवस्था होइन, किनकि जबसम्म तपाईँ ध्यान गर्दै हुनुहुन्छ तबसम्म तपाईँ त्यो शान्ति अनुभूति गर्दै हुनुहुन्छ। फेरि तपाईँ सामान्य अवस्थामा आउँदा फेरि उस्तै छ। त्यसैले यो पनि अन्तिम स्थिति चाहिँ होइन, तर यो पनि एउटा राम्रो योग्यता हो चित्तको। यसमा अब सम्भावना खुल्यो ज्ञान लिने, किनकि जसको ध्यान छैन उसले ज्ञान लिनै सक्दैन। किनकि अब यही भन्नुभयो त, अनेकमा भड्कापमा छ मानिस, कहिले वर्ल्ड कप आएको छ, कहिले के आएको छ, होइन। उसले कसरी सत्संग सुन्न सक्छ एक घन्टा बसेर बकवास। त्यसैले ध्यान राम्रो हुनु पूर्णता होइन, तर यो एउटा योग्यता हो। कार्यक्रम गर्दै जानु, सत्संग सुन्दै जानु, सबै स्पष्टता हुँदै जान्छ। अरू कसैको यसमा केही भन्नु छ इन्द्रजीको कुरामा? रजीलाजी, वाणीजी नमस्कार।
धन्यवाद सबैलाई, त धन्यवाद तपाईँको एकदम राम्रो प्रक्रियालाई।
हजुर।
इन्द्रजीलाई म एउटा सल्लाह दिन चाहन्छु। गुरुजीको यही हप्ताको अङ्ग्रेजी सत्सङ्गमा ठ्याक्कै तपाईँकै यो जिज्ञासा जुन शून्यता छ नि, तपाईँले भन्नुभयो, त्यो शून्यतालाई 3-4वटा परिप्रेक्ष्यबाट गुरुजीले उत्तर दिनुभएको छ कि साह्रै सुन्दर छ त्यो होइन। अनि तपाईँले जुन अनुभव गर्नुभएको जुन शून्य आनन्द छ त्यो एक प्रकारको आनन्द हो, त्यो चित्तको आनन्द हो, त्यो हुन्छ नि तपाईँ स्वयंको तत्त्वको आनन्द चाहिँ होइन होइन। तत्त्वको आनन्द त निरन्तर नै छ होइन, तर त्यो चाहिँ चित्तवृत्ति कम हुँदाको आनन्द हो जस्तो मलाई लाग्यो होइन। तर त्यो पनि एकदम एकदम नै त्यो कृपा नै भन्नुपर्छ होइन, कृपा नै भन्नुपर्छ। किन भन्दाखेरि यो अनुभवले के एउटा पाउन सकिन्छ भन्दाखेरि मनोशरीरबाट थोरै दूरी पनि हुन्छ होइन। अब मनोशरीरलाई अथवा संसारलाई हेर्ने दृष्टि थोरै परिवर्तन पनि हुन्छ। अनि बिना शरीर पनि म छु है, बिना शरीर पनि मेरो होस अथवा म स्वयं चाहिँ छु भन्ने होइन, त्यो ज्ञान पनि हुन्छ। अलि धेरै अन्तर्मुखी हुन्छ होइन। तपाईँको ध्यान पनि राम्रो छ भन्ने यो सङ्केत हो। बिस्तारै अरू अरू पनि हुन्छ होला अनुभवहरू, तर राम्रो प्रगति भन्नुपर्छ यसलाई चाहिँ। सुन्नु होला गुरुजीको अङ्ग्रेजीको सत्सङ्ग निकै राम्रो छ।
धन्यवाद, धन्यवाद। होइन, म अङ्ग्रेजीको चाहिँ सुनिनँ, हिन्दीको चाहिँ हिजो सुनेको छु। म त अब सत्सङ्ग चाहिँ अब सुनि नै रहन्छु, तर मेरो प्रश्न चाहिँ के भने नि, एउटा मेरो चाहिँ केमा अहिले कन्टेम्प्लेसन भनौँ या मनन चलिरहेछ भने, जति जबसम्म कि आकार मैले भने नि अघि पनि होइन, त्यो त मैले एउटा प्रक्रिया मात्रै भनेको थिएँ त्यो के अरे ध्यानमा बस्दाखेरि। तर मेरो चाहिँ के भने तपाईँको प्रश्न चाहिँ जबसम्म आकार छ नि यो प्रकृति भनौँ या जे भनौँ या माया भनौँ, जबसम्म यो आकार छ नि, जस्तै कि एउटा व्यक्तिको आकार भनौँ, यो आकार रहन्जेलसम्म चाहिँ तपाईँको वृत्तिहरू भनेको त आइरहन्छ नि त। जस्तै कि त्यो चाहिँ त्यो हो कि मेरो प्रश्न चाहिँ जबसम्म आकार रहन्छ तबसम्म त यो वृत्ति त चलि नै रहने होला नि त भन्ने चाहिँ मेरो प्रश्न कि।
होइन, यो आकार र वृत्ति, अब आकार भनेको शरीर भयो होइन, भौतिक आकार भन्नुभयो होला तपाईँले।
एकदम।
वृत्ति भनेको मनका वृत्तिहरू होइन, मन बुद्धि मन।
मैले भने जस्तै जबसम्म समुद्र छ तबसम्म त छल्का त हुन्छ होला नि त भन्ने के मेरो प्रश्न। अर्को हिसाबले लिनु हुन्छ भने जबसम्म समुद्र छ होइन तबसम्म त छल्का।
तपाईँले भन्नुभएको
हजुर
जबसम्म शरीर छ शरीरका वृत्तिहरू त अवश्य नै चल्छन्। एकदम सही हो तपाईँले भन्नुभएको कि जबसम्म शरीर छ तबसम्म तपाईँ श्वास लिनुपर्छ, खाना खानुपर्छ होइन, मलमूत्र विसर्जन गर्नुपर्छ, अन्य कुरा नगरे पनि बेसिक कुराहरू चाहिँ तपाईँले गर्नु नै पर्छ।
हजुर हजुर हजुर
रक्षण भक्षण प्रजनन जुन भनिन्छ त्यो चलि नै रहन्छ।
हजुर हजुर
र फेरि जुन आकारको मैले अघि एउटा कुरा उठाउन खोजेको थिएँ, मैले त्यो पछि भन्न बिर्सेछु। गुरुजीले त्यो जुन अनुभवको संश्लेषण भन्ने विषय थियो पहिले चाहिँ, अहिले विस्तृत अध्ययन होला। अनुभवका प्रकार भनेर चाहिँ जब अध्ययन गरिन्छ, शरीर मन र जगत भनिन्छ, अनि अन्त्यमा सबै अनुभव मानसिक हुन् होइन भनेर त्यसको निष्कर्ष निस्किन्छ।
एकदम एकदम।
जस्तो उदाहरणको लागि स्वप्न अवस्थामा तपाईँको त्यहाँ आफ्नो शरीर हुन्छ भिन्नै होइन, त्यो आकार हो स्वप्न अवस्थामा रहँदासम्म।
हजुर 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 हजुर
त्यहाँ पनि वृत्तिहरू चल्छन्, त्यहाँ पनि रक्षण भक्षण प्रजनन चल्छ।
एकदम।
तर तपाईँ जब बिउजनुहुन्छ तब त्यो कहाँ जान्छ?
हजुर।
त्यो केवल एकदम हावा हुन्छ नि, फुस हुन्छ हावा, उस्तै परी याद पनि रहँदैन एकैछिनमा। त्यस्तै यहाँ पनि जसलाई तपाईँ आकार यो रहँदासम्म रहन्छ भने त यो पनि एकैछिनमा फुस हुने, मतलब हावा हुने चिज हो। यो पनि त्यो के अरे लामो समय टिक्दैन, यो पनि परम होइन। जस्तो भन्छ नि लकिर पत्थर पे लिखा लकिर नै है, त्यस्तै जुन वृत्ति चल्ने कुरा छ त्यो शरीरै एक प्रकारको, शरीर नै आफैमा एउटा वृत्ति हो कि।
एकदम एकदम हजुर हजुर एकदम।
हजुर, त्यसैले यो आकार र वृत्ति भिन्न कुरा होइन। जसलाई हामी वृत्ति भनेका छौँ त्यो पनि आकारै हो, एउटा प्रक्रिया हो कि चल्ने।
एकदम एकदम।
जस्तो शरीरमा केही वृत्तिहरू छन्, अर्थात् रक्षण भक्षण प्रजनन के त वृत्तिहरू हुन् होइन। जब शरीर हुँदैन तब पनि रूप त हुन्छ, सूक्ष्म रूपको कुरा हामी गर्छौँ। जस्तो स्वप्न अवस्थामा शरीर त निदाएको छ, यो भौतिक शरीर जसलाई भनिएको छ, तर त्यहाँ आफैमा अर्को शरीर छ, फेरि त्यसमा चलिरहेछ प्रक्रियाहरू।
हजुर हजुर।
त्यसैले गुरुजी के गर्नुहुन्छ त भन्दा जहाँ शरीर छ त्यहाँ जगत छ, जहाँ जगत छ त्यहाँ वृत्ति त चल्ने नै भयो।
एकदम। मलाई चाहिँ नि हो थियो कि मेरो चाहिँ मनन चाहिँ यसमै एकदम क्या अब जबसम्म अनि यो कि यो शरीरमा जुन म यो व्यक्ति भएर एउटा भइरहेको छ, यो एउटा अहंकार रहेछ कि यो अहंकार अब यो व्यक्तिलाई मलाई जहाँसम्म लाग्छ यो असम्भव कुरा हो। मेरो मतलब मेरो अहिले त्यसमै चलिरहेको छ कि मनन चाहिँ यसो सोच्छु, सपनामा हेर्छु है, म त्यो सपनामा नि वृत्ति भएर एउटा आकार लिएर कहाँ भइरहेको हुन्छु है, फेरि बिउजु ओहो त्यहाँ त फेरि अर्कै आकार थियो, यहाँ अर्कै आकार छ। मतलब त्यो के सपनामा नि यस्तो मैले चाहिँ के गरिरहेको थिएँ नि तपाईँको भर्खर नै अब मैले एउटा प्रयास गरिरहेको थिएँ कि म सपनामा चाहिँ मैले चाहिँ के भने यो कहिलेसम्म चाहिँ यसको चाहिँ नाश, मतलब वृत्ति र नाश वृत्ति र नाश चलिरहन्छ भनेर चाहिँ मैले आफूले आफूले एउटा कल्पना भनौँ या मनको यो मनकै उयो जाल हो होइन, तर पनि अब यो भित्रबाट आएको एउटा राख्नु मन लाग्यो जुन चाहिँ मैले सपनामा अब यो एउटा आकार लिन्छ त्यहाँनिर, त्यो आकारको मैले एउटा यस्तो परिकल्पना गरेँ कि त्यो आकारको विनाश क्या त्यो सपनामै, तर त्यो कहिल्यै विनाश भएन क्या। मतलब यस्तो कल्पना गरेको थिएँ मैले, अब यो आज एउटा मैले सपना देखेँ जस्तै कि अब आफूले आफूलाई त्यो एउटा भनौँ न, यो त अब अलिकति सुन्दाखेरि पनि कस्तो ऊ होला, तर तुच्छ होला, तर कस्तो परिकल्पना भने तपाईँको मैले आफूले आफूलाई क्या मतलब यस्तो इमेजिनेसन जस्तो गरेँ कि माथिबाट न्युक्लियर बम खसालेर आफ्नै के अरे मतलब भनौँ न आकारलाई विनाश गर्नु खोजेको कि, अनि फेरि त्यो विनाश हुँदा पनि फेरि त्यो एउटा यसलाई कसरी भन्ने कि मतलब त्यो विनाश न्युक्लियर बम खसालेर आफ्नो त्यो एउटा त्यो सपना अवस्थाको त्यो व्यक्तिको विनाश त भयो, तर त्यो विनाश भएपछि फेरि त्यो अर्को आकार लिइहाल्ने कि त्यो क्रम चाहिँ चलिरहँदो रहेछ भन्ने चाहिँ एउटा मैले एउटा आफ्नो एउटा अनुभूति ल्याएँ एउटा सपनाबाट। अब तपाईँहरूले कति बुझ्नुभयो होइन, अलिकति मेरो शब्दमा अलिक क्लियरिटी चाहिँ छैन छन चाहिँ, तर आफूले सब अवस्थाको प्रयोग चाहिँ मैले त्यस्तो माध्यम के जस्तै कि अब यो अब हामी हुँदा हुँदै यो संसारमा त अब गर्न सकिन्न, तर सपनामा हामीले लगेर त्यसलाई परिकल्पना गरेर आफ्नो के भन्छ आकारको विनाश गर्यो भने पनि फेरि अर्को आकार वृद्धि भइहाल्ने कि, मतलब अर्को आकारमा रूप लिइहाल्ने भन्नु खोजेको कि।
ठिक।
त्यस्तो देखेँ कि मैले त्यो देख्दाखेरि यति अचम्म लागेर आयो है मलाई।
सपनामा तपाईँले आफ्नै आफ्नै शरीर मृत्यु भएको देख्नु भएको छैन भनेपछि।
होइन, मैले देख्नु त देखिया हो, तर त्यो आफूले आफूलाई मृत्यु भएर पनि फेरि अर्को आकार लिने कि, मतलब एउटा त्यो समुद्रको छाल भने जस्तो के।
देख्नेवाला निरन्तर हुन्छ नि, जस्तै तपाईँले भन्नुभयो स्वप्नको त्यो आकारलाई अथवा त्यो स्वप्न आकार भन्दा पनि चरित्र भनौँ न, स्वप्न चरित्र।
हजुर हजुर हजुर।
स्वप्न चरित्रलाई नष्ट गर्ने उपाय खोज्दै हुनुहुन्छ, म तपाईँलाई उपाय बताइदिन्छु कसरी नष्ट गर्ने। स्वप्न चरित्रलाई कसरी नष्ट गर्ने भन्दा बिउजिने, अनि त्यो नष्ट हुन्छ। त्यस्तै यहाँ जागृतिमा भएको शरीरलाई अथवा चरित्रलाई नष्ट गर्ने के गर्ने? यहाँ पनि बिउजिने। तर कसरी बिउजिने त? यतातिर ध्यान लैजानुहोस्, त्यो न्युक्लियर बम फोड्नै पर्दैन।
मैले के भन्नु खोजिरहेको छु भने नि, तपाईँले भन्नुभएको हो,
म पहिले नै अशरीरी हुँ, मेरो कुनै शरीर छैन, यति बुझ्नुहोस्।
एकदम सही हो तपाईँले भन्नुभएको। त्यही त मैले त्यसमा पनि साक्षी भएर देख्नु खोजिरहेको छु भन्नु खोजेको है। जस्तै कि यो शरीर मैले सपनामा देख्थेँ, त्यति साह्रो मलाई त्यति त्यो सपना अवस्थाको मलाई त्यति साह्रो याद ऊ हुँदैन थियो कि, तर हजुर
इन्द्रजी, साक्षी आउँछ ज्ञानबाट, न कि शरीर नष्ट गरेर। जब तपाईँको साक्षी भाव मतलब परिपक्व हुन्छ, स्पष्टता आउँछ ज्ञानमा, त्यस पछाडि तपाईँ शरीर नष्ट भएको पनि देख्न सक्नुहुन्छ। होइन भने अनेकौँचोटि शरीर नष्ट भयो होला, कति जन्मदेखि नष्ट भइरह्यो होला, के भयो त? अब के यो जन्ममा फेरि अर्को विधि प्रयोग गरेर नष्ट गरेर ज्ञान होला त? हुँदैन। त्यसैले मुख्य कुरा भनेको अज्ञानको नाश गर्नु हो। जब ज्ञान हुन्छ त्यस पछाडि शरीरसँगको सम्बन्ध टुट्छ। भन्नुको मतलब शरीरलाई भिन्न तपाईँ देख्न थाल्नुहुन्छ, त्यस पछाडि त्यसलाई नष्ट गर्नुपर्ने आवश्यक पर्दैन, त्यो आफै नष्ट छ पहिले नै। त्यो म होइन, यही त्यसको मृत्यु हो। यो अहङ्कारको मृत्यु जो यो नष्ट गर्न खोज्दैछ त्यसलाई हेर्नुहोस्, को हो जो यो नष्ट गर्न खोज्दैछ? बुझ्नुभयो?
हजुर, होइन ठिकै हो तपाईँले भन्नुभयो। जुन चाहिँ मैले चाहिँ त्यो अहङ्कार छ नि, म त्यो अहङ्कारको चाहिँ मैले चाहिँ आफूले नै नाश गर्नु खोजे जस्तो, मतलब आफूले आफूलाई नै मतलब त्यो धारले कसरी भन्ने होला, त्यो गर्नु खोजिरहेको।
जबसम्म तपाईँ नष्ट गर्न खोज्दै हुनुहुन्छ तबसम्म त्यो अहङ्कार जीवितै छ। रक्तबीज जसरी, रक्तबीज भन्ने एउटा राक्षस थियो नि, त्यस्तै अहङ्कार पनि त्यस्तै हो।
एकदम सही। हजुर।
जब तपाईँ त्यहाँ केही गर्न थाल्नुहुन्छ तबसम्म त्यो अहङ्कार त्यसै छ। जब यो गर्ने जुन खेल जुन चलिरहेछ, जब यो वृत्ति जुन म नष्ट गर्छु होइन, म यसो गर्छु, म उसो गर्छु, यो जबसम्म छ तबसम्म त्यहाँ त्यही अहङ्कारकै खेल चलिरहेको छ। पर्दा पछाडि लुकेर ऊ मजाले आफ्नो योजना गरिरहेछ अहङ्कार।
एकदम सही हो।
जब यो स्पष्ट हुन्छ त्यस पछाडि यो नष्ट गर्ने ख्यालै आउँदैन। कसलाई नष्ट गर्ने? के म नष्ट गर्न सक्छु? सक्दिनँ।
यो नष्ट गर्ने दुस्साहस कसले गर्छ? अहंकार।
अहंकार मूर्ख के मतलब आफ्नै चाहिँ मतलब त्यो अहंकार आफूले देखिरहेको छ कि त्यहाँ मैले मतलब
अहंकार आफैले भनिरहेछ कि मै हुँ सर्वे सर्वा भनेर,
एकदम सही, एकदम सही।
अनि मैले नष्ट गर्छु यसलाई भनिरहेछ।
अब यो संस्कार कहिलेदेखिको थियो कि मतलब त्यो एउटा तीव्र एउटा भन्नुहुन्छ नि गुरुले, एउटा साहस पनि हुनुपर्छ एउटा साधकमा भन्नुहुन्छ नि। अब के गर्ने त, अरू केही छँदै छैन, अब यस्तैमा प्रयोग गर्ने होला नि त साधक भएपछि त भने जस्तो कि आफूलाई, मतलब अरूतिर त अब त्यति साह्रो
साधक साहस हुनुपर्छ भनेको अज्ञानको नष्ट गर्नलाई होइन कि सुन्दा अचम्म लाग्ला न्युक्लियर बम लिएर के अरे नष्ट गर्ने खालको।
है। मैले तपाईँले भन्नु सुन्नु न, तपाईँले कस्तो दिइरहनु भएको छ भने मैले चाहिँ के सोचेँ भने नि, मतलब एउटा परिकल्पना तपाईँको
गर्नुभयो, परिकल्पना गरेँ भन्नुभयो, मैले बुझेँ।
यो होइन, अब
एउटा रोचक छ क्या तपाईँको परिकल्पना, त्यही भएर भनेको मैले। त्यसमा पनि त साहस चाहिन्छ नि त, न्युक्लियर बम लिएर शरीरलाई नष्ट गरेर हेर्नु त्यो पनि त एउटा साहसी कुरा हो नि त।
मैले भन्नु खोजेको चाहिँ त्यो चाहिँ त्यो मैले त्यो तपाईँले अब त्यस्तो मतलब त्यो सपनामा आफसे आफ के मतलब त्यस्तो भयो के आज मैले सपनामा चाहिँ त्यस्तो देखेँ, अनि आफूले आफूलाई ओहो कस्तो अचम्म खालको त्यो त्यत्रो साह्रो त्यो मृत्यु भयो, त्यसको र पनि अझै वृत्ति के त्यो अहंकार भनौँ या यो मायाको अनन्त रूप भनौँ या अब यो मैले चाहिँ यो कुराहरू चाहिँ ज्ञान मार्गमा कसरी गाँसिरहेको छु जोडिरहेको छु भने चाहिँ तपाईँको भन्नुहुन्छ नि, अब यो ममा अनन्त सम्भावना छ होइन भनेर भन्नुभएको छ नि, त्यो जुन चाहिँ मूल ज्ञान छ त्यही हेर्छु क्या, यति साह्रो वृत्तिहरू होइन, आफ्नो यो अहंकार भनौँ या एउटा घमण्ड भनौँ या मूर्खता भनौँ, आफूले आफूलाई देखिरह यस्तो कुराहरू देख्दा आफूलाई त्यो चाहिँ आफूलाई त्यो शान्ति भएर आउँछ कि, अनि अरू बाहिरको कुराहरू त्यतिकै छोडेर गइरहेछ।
इन्द्रजी, तपाईँलाई एउटा प्रश्न गरौँ सानो।
हजुर हजुर हुन्छ।
तपाईँ को हो?
हेर्नुहोस्, अब म भनौँ भने व्यक्ति होइन, शरीर होइन, होइन। अब त्यो आत्मज्ञानमा कस्तो छ, न दूरी छ, न ममा केही छ है, न रङ छ, न रूप छ, म केही पनि होइन के, केही हो भन्नु त्यहाँ मृत्यु छ क्या।
अनि
मृत्यु भनेको काल छ, त्यो जुन चाहिँ काल छ त्यो असत्य हो के, सत्य हुँदै होइन के। जुन चाहिँ वृत्ति भएर देखिन्छ, जुन हामीले देखिन्छ त्यो सत्य हुँदै होइन नि त।
ओके
यो
ओके ओके, म तपाईँको कुरा बुझेँ। म सानो कुरा क्लियर गर्न खोजेको होइन। तपाईँ यही हुन्छ नि, यही आइडेन्टिटीमा बस्नुहोस् होइन। म यो पनि होइन त्यो पनि होइन, होइन, म यो मनोशरीर होइन भनेर बस्नु भने तपाईँले अनि तपाईँको आफ्नो विचारलाई हेर्नुहोस्, तपाईँले आफ्नो प्रश्नको उत्तर आफै पाउनुहुन्छ।
ठिकै हो, सही हो।
किनभने जबसम्म यो शरीरलाई म भनिन्छ, यो शरीर साँचो हो र यो जगत साँचो हो, यहाँ आएका साधकहरू साँचो हो, यो सत्संग साँचो हो भनेर बुझिन्छ, तबसम्म क्ल्यारिटी आउन अलिक गाह्रै पर्छ होइन। सत्य र असत्य लाई बुझ्न आवश्यक छ होइन। जब सत्य म स्वयं हो, अरू सबै दृश्य मात्र हुन्, देखिन्छन्, सुनिन्छन्, अनुभव हुन्छ
तर म भनेको चाहिँ मैले चाहिँ यो व्यक्तिलाई चाहिँ इङ्गित गरिरहेको छुइनँ कि जुन चाहिँ मको कुनै रूप छैन, रङ छैन होइन, आकार छैन, त्यो अब मको त के कुरा गर्नु र, त्यो ममा अनन्त सम्भावना छ,
होइन। हजुर, कुरा गर्ने होइन, त्यसमा स्थित हुने हो कि स्वयं। अब कुरा सुरुवात हो, तर त्यो कुराले चाहिँ त्यो स्वयंमा स्थित गर्नु पर्यो। त्यो भयो भने उत्तर आउँछ भन्न खोजेको मैले होइन। ठिक छ, तपाईँको आफ्नो आफ्नो तरिका हुन्छ। ठिक छ, मेरो जस्तो एउटा सल्लाह मात्र इन्द्रजी। हजुर, धन्यवाद।
ममा धेरै अज्ञान छ के, मतलब एउटा त्यो मतलब एउटा आफ्नो आफ्नै मनन त चलिरहेको छ होइन, अब मनन चाहिँ चलिरहेको हुन्छ, त्यही हो। मेरो चाहिँ के छ भने एउटा प्रश्न चाहिँ, जबसम्म तपाईँ आकारमा हुनुहुन्छ नि, मतलब म आकारमा छु नि, मतलब मैले आफूलाई यदि आकार ठाने भने पनि नठाने भने नि एउटा सपनै भए पनि एउटा वृत्ति चलिरहेको रहेछ कि, मतलब
यो प्रश्नको उत्तर हामी सबैले, जसले दिए पनि, गुरुजीले दिए पनि, होइन, के अरे यति सन्तुष्टि आउँदैन कि जबसम्म तपाईँभित्रबाट उत्तर आओस् कि होइन।
वृत्ति।
त्यही भएर सबभन्दा हामी त सहायक हो होइन, हामीलाई धेरै ज्ञान पनि छैन, हामीले थोरै सुझाव सल्लाह हो होइन, गुरुजीले अझै क्लियर गर्नुहुन्छ। तर त्यो गुरुजीले भनेको पनि त्यो अन्तिम होइन, जबसम्म तपाईँको भित्रबाट है, अब तपाईँको भित्रबाट तपाईँको जीवनमा उत्रियो भने त्यो फाइनल हो कि। त्यसपछि आँसु उठ्छ, कस्तो प्रश्न गरे भने आँसु उठ्छ होइन। त्यही भएर मेरो सल्लाह होइन, यो मेरो अनुभव पनि हो होइन, एज अ साधकको रूपमा जब आफै भित्रबाट आउँछ नि उत्तर, त्यो अन्तिम हुन्छ के। तर सहायक चाहिँ सहयोग लिन सकिन्छ, जस्तै सत्सङ्ग भयो, गुरुजी हुनुभयो होइन। अनि नछोड्नुहोस् यो प्रश्नलाई, एकदम एकदम राम्रो प्रश्न छ होइन, गहन प्रश्न छ। हजुर।
धन्यवाद।
नमस्कार सबैजनालाई।
नमस्कार अबाडीजी।
नमस्कार।
रमणीजी।
अहिले मैले त इन्द्रजीको पुरै कुरा चाहिँ सुन्न पाइनँ, तर जति बुझेँ मैले त्यो हिसाबले गुरुजीको प्रसिद्ध एक वाक्य दुई वाक्य छ नि, त्यो म बोल्न चाहन्छु होइन। सायद गुरुजीले यो दुई वाक्य सबै साधकलाई भन्नुहुन्छ या मेसेजमा लेखेर दिनुहुन्छ होइन। जस्तो सुकै भयो नि होइन, अनुभव सबै मिथ्या हो, तपाईँ उसको साक्षी मात्र हो होइन। मलाई गुरुजीले कतिचोटि यो मेसेज पठाइदिनु भएको छ, अनुभव सभी मिथ्या है, आप उसका साक्षी है, उन सभी अनुभवों को देखते रहिए, साक्षी बन जाइए। त यो वाक्यमाथि मनन गर्नुहोस् इन्द्रजी, आफै उत्तर आउँछ निस्केर, चाहे जतिसुकै अनुभव भए नि त्यो अनुभव नै हो र मिथ्या नै हो। हजुर, यति मात्रै बोल्न चाहे मैले।
ल, वाणीजीले महावाक्य भनिदिनु भयो, अब यहाँभन्दा धेरै के भन्न सकिन्छ?
होइन, ठिकै हो, सबैलाई धन्यवाद। होइन, मेरो अज्ञान धेरै छ कि, मतलब मेरो के भन्नु, अब यो संस्कार होला के होला होइन, अब यो एकैचोटि जाने धुने अब तपाईँहरू कति लागिराख्नु भएको छ होइन, तपाईँहरूको चाहिँ एकदम खाँचो छ कि। अनि म प्रायः बोल्दिनँ, अब बोल्यो भने फेरि यस्तो आइहाल्छ होइन। अनि त्यो भएको कारणले गर्दा तपाईँहरूको अनुभव
होइन, बोल्नुपर्छ, प्रकट गर्नुभयो भने एकदम राम्रो हुन्छ।
अलिकति भित्रको
हो, यो म पनि एग्री गर्छु अविनेशजीसँग कि प्रकट चाहिँ गर्नुपर्छ, किनकि अज्ञान प्रकट हुन्छ, प्रकाशमा आउँछ अनि मात्रै नाश हुन्छ। धेरै राम्रो हो यो।
हजुर हजुर, एकदम होइन, तपाईँहरूको
इन्द्रजी, जुन तपाईँ स्वप्नको अनुभव भन्नुभयो नि, जस्तो अवानजीले भन्नुभएको छ होइन, गुरुजीको महावाक्य त्यही हो होइन। अब साक्षी भावको साधनामा चाहिँ के के अनुभवहरू हुन्छ, जति पनि अनुभव रिपोर्टमा लेखेर पठायो अथवा त्यो गुरुजीको प्रतिक्रिया त्यही हुन्छ कि साक्षी साक्षी होइन। किनभने तपाईँ को हो भन्दाखेरि त जति पनि तपाईँले अहिले भर्खर भन्नुभयो नि स्वप्न के के, अब न्युक्लियर बम, शरीर नष्ट गर्ने, त्यो सबै अनुभव हो नि, त्यो त तपाईँ होइन नि, तपाईँ त्यसको दृष्टा हो नि, त्यसमा तपाईँको त्यो ज्ञान हो नि त, त्यो सबै मिथ्या हो होइन। त्यो नै महावाक्य हो कि त्यसमा अझ मनन गर्नु। अनि त्यही हो, किनभने हामी चाहिँ अनुभवको पछाडि डराउँछौँ, मतलब अनुभवको पछाडि भाग्छौँ होइन। तर तपाईँको प्रश्नमा तपाईँलाई अब एकदम धेरै बेचैनी छ भने त्यसमा मनन गरि नै रहनुपर्छ होइन। तर अनुभव सबै मिथ्या हो होइन, त्यही हेर्नु न साक्षी हो नि त। त्यही मेरो पनि त्यही भन्नु छ, किनभने मेरो पनि स्वप्नको अनुभवहरू अनेक अनुभवहरू थियो होइन। अनि गुरुजीलाई जति भने पनि गुरुजीले त्यही नै रिपोर्टमा लेख्नुहुन्थ्यो क्या, साक्षी बन्नु सब मिथ्या है, उहाँको लाइन त्यति नै हुन्थ्यो होइन। अनि त्यसरी त हो नि अगाडि बढ्ने। हजुर, मेरो चाहिँ त्यही भन्नु थियो। हजुर,
सुझाव एकदम राम्रो छ, यसमा मेरो मनन हुनेछ।
त्यसो भए आज हामी यही समापन गरौँ है त सत्सङ्गलाई, समय पनि भयो।
हस् अविनेशजी, सबैजनालाई धन्यवाद आइदिनु भयो, राम्रो
सबैलाई
तपाईँलाई धन्यवाद।
धेरै राम्रो सत्सङ्ग रह्यो आजको।
नमस्कार, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार सबैलाई, धन्यवाद।
सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद, धन्यवाद।